दिन भव्यताका साथ सम्पन्न चेम्बर अफ कमर्स रुपन्देहीको 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनबाट आगामी कार्यकाललाई विधिवत रूपमा सञ्चालन गर्नका निम्ति आज मिति 2082 भाद्र 13 गतेका दिन हुन गइरहेको पदस्थापना कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रमुखज्यूहरू, सङ्गठनका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, निर्वाचन अधिकृतज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी अतिथिको रूपमा पाल्नुहुने विभिन्न उद्योगी व्यवसायी सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू, स्वास्थ्य तथा पेसागत क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था तथा समितिहरूबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण पदाधिकारी तथा कार्य समिति सदस्य साथीहरू, पत्रकार मित्रहरू लगायत यस सम्मानित सभामा अतिथिको रूपमा उपस्थित हुनुहुने आजीवन एसोसिएट तथा उद्योगी व्यवसाय सदस्यज्यूहरू, साथै सम्पूर्ण उपस्थितिमा म यस चेम्बर अफ कमर्स रुपन्देहीको महासचिव लक्ष्मी अधिकारीको तर्फबाट व्यक्तिगत तथा संस्थागत सम्मानसहित स्वागत तथा अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। अब भने पहिलो चरण। आज यस 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनबाट भएको आज पदस्थापना कार्यक्रममा यस सभाको सभा अध्यक्षता ग्रहण गर्नको निम्ति यसै सङ्गठनका अध्यक्ष आदरणीय दाजु दर्पण श्रेष्ठज्यूलाई आजको सभा अध्यक्षता ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथिज्यू, नगरका प्रमुखज्यू हुनुहुन्छ, उहाँको आउने क्रम जारी हुनेछ भन्दै फेरि पनि मैले आजका विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय रुपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेज्यूलाई आजको विशिष्ट अतिथिको आतिथ्यता गर्नको निम्ति मञ्चमा आए आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष श्री टङ्क प्रसाद पोखरेलज्यूलाई पनि आज विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी चेम्बर अफ कमर्स रुपन्देहीका निवर्तमान अध्यक्ष सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण अतिथिज्यूहरूलाई खातामालाद्वारा यस सङ्गठनका कार्य समिति सदस्य तथा निर्वाचित सदस्य उषा बेलवासे, गीता गैरे बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु। भन्सार अधिकृत शिवलाल न्यौपानेज्यूलाई पनि मञ्चमा आई अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पाण्डेज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालयका कार्यालय प्रमुख श्री लोक कुमार कार्कीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स रुपन्देहीका पूर्व अध्यक्ष एवं सल्लाहकार नारायण प्रसाद भण्डारीज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रुपन्देहीका वरिष्ठ उपाध्यक्ष दिलीप कान्तोज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको निम्ति अग्रस्थानमा आई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु भनी।
उपस्थित सम्पूर्णलाई फेरि पनि म स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम पदस्थापन कार्यक्रममा एउटा साधारण निमन्त्रणा गरेका थियौँ। त्यसमा पनि महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा आजका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै धेरै कुरा भन्नभन्दा पनि आजका प्रमुख अतिथिज्यू आएपछि केही कुरा गरौँ भन्ने कुरा थियो, उहाँ आउनुभएको छैन। सिद्धार्थ यो चेम्बर अफ कमर्स रुपन्देही उद्योगिक व्यवसायीहरूको हक हितको लागि निजी क्षेत्रसँग सदैव सहकार्य गरेर उहाँहरूका आवाजहरूलाई हामीले प्रदेश हुँदै केन्द्र, त्यस्तै विभिन्न सङ्घीय निकायहरू, स्थानीय पालिका, प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीहरूले पुर्याउँदै आएका छौँ र उहाँहरूका आवाजहरूलाई कतिपय आवाजहरू सम्बोधन भएका छन् भने कतिपय आवाजहरू सम्बोधन हुने क्रममा छन्। निजी क्षेत्रको हकहितको लागि सदैव हामी चेम्बर अफ कमर्स रुपन्देही लागिरहेका छौँ। हजुरहरूका समस्याहरू, जति पनि उद्योगिक व्यवसायहरूका समस्याहरू छन्, ती समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढिरहेका छौँ। निजी क्षेत्र अहिले धेरै समस्याग्रस्त अवस्थामा छ। यस क्षेत्रका समस्याहरू, उद्योगिक व्यवसायहरूका समस्याहरू धेरै छन्, तर राज्यले उद्योगिक व्यवसायहरूका समस्याहरू समाधान गर्नुको सट्टा उल्टै कसरी उद्योगिक व्यवसायलाई निरुत्साहित पार्न सकिन्छ, कसरी उहाँहरूलाई विस्थापित पार्न सकिन्छ भन्ने अनेक षड्यन्त्रहरू भइरहेका छन्। लुम्बिनी करिडोरभित्र रहेका उद्योगीहरूलाई त्यहाँबाट विस्थापित गर्ने, 2 वर्षभित्र विस्थापित गर्ने र त्यहाँ अहिले नयाँ उद्योगहरू खोल्न नदिने भन्ने कुरा आएको छ। नयाँ उद्योगहरू खोल्न नदिने ठिकै छ, लुम्बिनी करिडोरभित्र लुम्बिनी बुद्ध जन्मेको 15 किलोमिटर वरिपरि नयाँ उद्योगहरू खोल्न नदिनु जायज हो, तर भएका उद्योगहरूलाई त उहाँहरूलाई त कमसेकम राहत दिन पर्यो, क्षतिपूर्ति दिन पर्यो। त्यो बारेमा न त अदालत बोलेको छ न त सरकार बोलेको छ। त्यसैले सुरुमा उद्योगिक व्यवसायीहरूले त्यहाँ लगानी गर्दाखेरि सरकार पनि चुप लागेर बस्यो, अदालतले पनि केही कुरा गरेन। जब उहाँहरूले अरबौँ खरबौँ लगानी भयो तब अहिले आएर एउटा एउटा बहानामा उहाँहरूलाई हटाइँदैछ। यदि हटाउने हो भने उहाँहरूलाई उचित रूपमा क्षतिपूर्ति दिएर स्थानान्तरण गर्नुपर्छ। यदि होइन उहाँहरूलाई क्षतिपूर्ति नदिइकन यसरी हटाइदियो भने उद्योगिक व्यवसायको लगानीको ग्यारेन्टी खै त? त्यस्तै अरू पनि ठाउँहरूमा औद्योगिक व्यवसायले लगानी गर्नुहुन्छ, त्यहाँबाट फेरि हटाउने भनेर फेरि सरकारले गर्न थाल्यो, फेरि उहाँहरू त्यहाँबाट हट्दै हुनुहुन्छ। यसै गरेर उद्योगिक व्यवसायहरू हट्दै गइरहेको अवस्था छ भने त्यस्तै ब्याङ्कले पनि उद्योगिक व्यवसायहरूलाई भलाइ भलाइ 7% 8% लगानी गर्छ, अनि त्यसपछि फेरि अनेक समस्याहरू देखाएर 15% 16%मा लगानी ब्याज बढाउँदाखेरि उद्योगिक व्यवसायहरू धराशायी भएका छन्, उद्योगिक व्यवसाय विस्थापित भएका छन्। यसैले धेरै उद्योगिक व्यवसायहरूका समस्या छन्। अहिले मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा धेरै पटकहरू मिडियामा आइरहेको छ। यस क्षेत्रका जनतालाई खालि झुक्याउने मात्रै काम भइरहेको छ। कहिले एउटा एयरलाइन चल्छ, कहिले दुईवटा एयरलाइन चल्छ, अहिले पनि फेरि असोजपछि चल्छ भन्ने एउटा यो यहाँका जनतालाई झुक्याउनलाई, यहाँका उद्योगिक व्यवसायलाई झुक्याउनलाई र आन्दोलन नगर्नु, यो चुनावसम्म कमसेकम शान्ति होस्, यो क्षेत्रमा आन्दोलन कुनै पनि आन्दोलन नगर्नु यो चुनावको बेलामा भनेर अहिले पनि एउटा यहाँका जनतालाई ललिपप दिँदैछ। त्यसैले हरेक पटक यहाँका औद्योगिक व्यवसायलाई झुक्याइँदैछ। त्यसकारण हामी निजी क्षेत्र एक ढिक्का भएर हामी चेम्बर अफ कमर्स मार्फत यो आवाजहरू लैजान्छौँ भन्दै धेरै कुरा नराखिकन फेरि पनि म सम्पूर्णलाई स्वागत गर्दै मेरा भनाइ राख्छु। हस्, धन्यवाद।
कुनै पनि सङ्घ संस्थामा कार्य गर्दाखेरि पक्कै पनि टिम वर्कको कार्य नै सफल कार्य हुँदछ भन्दै अध्यक्षज्यूलाई सफल पार्नको निम्ति घर खादा, माला, टीका सहित स्वागत गरिदिनु हुन वर्तमान अध्यक्ष आदरणीय दाजु स्वास्थ्य दीर्घायुको कामना सहित हजुरहरूले सोचेका सकारात्मक सोचहरू सहजतापूर्ण पुरा होऊन् भन्ने कामना व्यक्त गर्दछौँ। यस संगठनका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरूद्वारा पनि सम्पूर्णले उहाँहरूलाई स्वागतको निम्ति ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
यस सङ्गठनको स्थापना कालदेखि नै मैले सङ्गठनको विभिन्न पदहरूमा रही कार्य गर्दै आइरहेको र विगत 2 वर्षदेखि अध्यक्षको रूपमा यहाँ सम्पूर्ण महानुभावहरूको साथ र सहयोगले उद्योगी व्यवसायीहरूको निम्ति कार्य गर्ने मौका पाएँ। त्यसको लागि यहाँहरू सबैबाट साथ र सहयोग पाउँदै विभिन्न कार्यहरू मैले गर्ने मौका पनि पाएँ। यसको लागि यहाँहरू सबैलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम भर्खरै मात्रै यस जिल्ला प्रशासन कार्यालय रुपन्देहीमा सरुवा भई पाल्नुभएका प्रमुख जिल्लाधिकारी डाक्टर लोकराज पाण्डेज्यू र भैरवा भन्सार कार्यालयमा पाल्नुभएका प्रमुख भन्सार अधिकृत शिवलाल नेउपानेज्यूलाई हार्दिक स्वागत गर्दछौँ। साथै यहाँहरूको कार्यकाल उत्कृष्ट रहोस् भन्ने हामीले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मेरो कार्यकालमा स्थानीय रूपमा रहेका धेरै समस्याहरू समाधान भए तापनि केही कार्यहरू तत्कालै गर्नुपर्ने, त्यसलाई कार्यको लागि निरन्तरता दिनुपर्ने, अहिले भर्खरै नवनिर्वाचन भएका अध्यक्ष लगायत कार्यसङ्घ साथीहरूले यसलाई निरन्तर रूपमा अघि बढाउनु पर्ने मलाई अनुभव भएको छ र यहाँहरूले यस कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई लागेको पनि छ। खुला सिमानाबाट सिर्जित समस्याहरू यथावतै देखिएता हुँदा समाधानका निम्ति बोर्डर क्षेत्रका सम्पूर्ण पालिकाहरूको यस विषयलाई लिएर अलग्गै एउटा चेम्बर गठन हुनुपर्छ, किनभने यो राष्ट्रिय एउटा समस्या बनेको छ। यसमा पालिकाहरूको पनि ध्यान आकर्षण भएर यो बोर्डर क्षेत्रमा रहेका सम्पूर्ण पालिकाहरूले एउटा चेम्बर गठन गरेर यस कार्यलाई कसरी हामीले समाधान गर्न सकिन्छ, उद्योगी व्यवसायीहरूको हकहितका निम्ति कार्य गर्न सकिन्छ भनेर अलग्गै चेम्बरलाई गठन गर्नुपर्ने आजको आवश्यकता छ। क्षेत्र नम्बर 3 को उपनिर्वाचन अघि सम्पूर्ण पूर्वाधारहरू सहितको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ल्याउनु पर्ने आजको आवश्यकता रहेको छ। महिला उद्यमीहरूका उत्पादन बिक्री कक्ष पालिकाका विभिन्न प्रमुख स्थानहरूमा स्थापना गर्नुपर्ने पनि आवश्यकता रहेको मैले आफ्नो कार्यकालमा महसुस गरेको छु। अतिथिज्यू, यहाँ उत्पादन हुन नसकेका तर पर्याप्त मात्रामा खुला सिमानाका कारण चोरी पैठारी हुने वस्तुहरूको भन्सार मूल्याङ्कन दर घटाउनु पर्ने पनि मैले आफ्नो कार्यकालमा यो आवश्यकता महसुस गरेको छु। भन्सार बिन्दुबाट भन्सार गरिएका सामग्री पैठारी गर्दाको हकमा एक ठाउँमा चेक जाँच भई प्रमाणित वा सिफारिस भएको खण्डमा पुनः चेक जाँच गर्न नपर्ने एकद्वार प्रणाली सहितको प्रावधान पनि लागू गर्नुपर्ने मैले आफ्नो कार्यकालमा महसुस गरेको छु। सङ्घीय सरकारबाट आइसिबी रेलवे यार्डको लागि आवश्यक जग्गा मुआब्जासहित अधिग्रहण गर्न बजेट विनियोजित भइसकेकोले यस कार्यका लागि लागिरहनुपर्ने सम्पूर्ण सङ्घ संस्था तथा भैरवा भन्सारका प्रमुखज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। नेपालीहरूको महान चाड दसैँ तिहार नजिकै गर्दा धेरै समस्याहरू पनि देखा पर्ने गर्दछन्। चाडपर्व लक्षित उद्योगी व्यापारीका मालवाहक सवारी साधन भारतीय क्षेत्रमा लस्कर हुने र केही भारतीय भन्सारका सुरक्षाकर्मीद्वारा कटिङको खेल मौलाउने हुँदा त्यस्ता कार्यलाई समयमै निरुत्साहित गर्नुपर्ने हामी सबैको यो खाँचो मैले महसुस गरेको छु। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको वरपर 15 किलोमिटर, यो भर्खरै हाम्रो निवर्तमान अध्यक्षले भनिजानु भएको छ, स्थापना भएका उद्योग कल कारखानाहरूलाई 2 वर्षभित्र स्थानान्तरण गर्ने सर्वोच्च अदालतले आदेश दिए तापनि हामीले त्यसलाई सम्मान गर्दछौँ। तर स्थानान्तरण गर्दा लाग्ने कुल खर्च सरकारले मुआब्जा स्वरूप प्रदान गर्नुपर्ने पनि यो नितान्त आवश्यकता मैले महसुस गरेको छु। भन्दै मेरो 2 वर्षको कार्यकालमा मलाई सधैँ साथ सहयोग हौसला प्रदान गर्नुहुने आदरणीय मेरा अग्रजहरू, सल्लाहकारज्यूहरू, निर्वाचन अधिकृत कार्य समितिका सम्पूर्ण परिवार, सञ्चारकर्मी साथीहरू, उद्योगी व्यापारी सदस्य मित्रहरू, सरकारी निकाय, स्थानीय सरकार, समाजसेवी एवं समाजका अग्र शुभचिन्तक बुद्धिजीवी वर्गहरू, सम्पूर्ण संस्था तथा कर्मचारी ज्यूहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद पनि दिँदै यहाँहरू यस सभामा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थितिप्रति हार्दिक धन्यवाद सहित यस अधिवेशनबाट निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति टिमलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। लगतै अब मेरो यो 2 वर्षको अन्तरालमा मेरो अध्यक्ष कार्यकालको मेरो यो अन्तिम मन्तव्य पनि भएको हुनाले यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिँदै आफ्नो यो अन्तिम मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। हाम्रा यस चेम्बरका परिवारका सल्लाहकार लगायत आदरणीय व्यक्तित्वहरूलाई मैले चाहिँ सम्मान पत्र प्रदान गर्नुपर्ने हुँदा
चेम्बर अफ कमर्स रुपन्देही मिति 2080 साल असोज 6 गतेदेखि 2082 साल भदौ 7 गतेसम्म निवर्तमान अध्यक्ष पदमा रही आफ्नो पदीय जिम्मेवारी सफलतापूर्वक पत्र प्रदान गरिनेछ। अध्यक्ष दर्पण श्रेष्ठ। अब यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार खिमबहादुर खत्रीज्यू, यसै गरी यस संगठनका सल्लाहकार टीकाराम भट्टराईज्यू, यसै संगठनका सल्लाहकार उषा किरण गुरुङज्यू, यसै गरी सल्लाहकार चन्द्रमणि अधिकारीज्यू, यसै गरी सल्लाहकार चोपलाल आचार्यज्यू, यसै गरी सल्लाहकार डाक्टर ऋषिराम शर्माज्यू, यसै गरी सल्लाहकार राम बहादुर कोइरीज्यू, यसै गरी सल्लाहकार ज्ञानु पौडेलज्यू, यसै गरी सल्लाहकार दीपक बहादुर कुँवरज्यू, यसै गरी सल्लाहकार कृष्ण बहादुर गुरुङज्यू, यसै गरी सल्लाहकार लक्ष्मण भण्डारीज्यू, यसै गरी सल्लाहकार प्रकाश श्रेष्ठज्यू, यसै गरी सल्लाहकार भूपेन्द्र यादवज्यू। अब पनि 2080 देखि 2082 सम्मका टिमवर्कलाई यस संस्थाका संस्थापक अध्यक्ष मनिष कुमार जोशीज्यू, यसै गरी 2080 देखि 2082 सम्मका चेम्बर अफ कमर्सका अध्यक्षज्यूका team work is a dream work भन्दछ। वरिष्ठ उपाध्यक्ष सचिन रोक्काज्यू, वाणिज्य उपाध्यक्ष राममिलन यादवज्यू,
ग्रहण गरिदिनु हुनका लागि यस सङ्गठनका महासचिव लक्ष्मी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष
यसै गरी एसोसिएट सदस्य रामअवध गुप्ताज्यू, यसै बिन्दु न्यौपानेज्यू, सचिवालय सदस्य रामप्रसाद भण्डारीज्यू, सचिवालय सदस्य अब्दुल कयुमज्यू, सचिवालय सदस्य माया शर्माज्यू, सचिवालय सदस्य धीरज कुमार मल्लिकज्यू, सचिवालय सदस्य दिनेश गुप्ताज्यू। सांस्कृतिक चेम्बर अफ कमर्स लुम्बिनी शाखा कृष्णबहादुर गर्दछु। अमुवा शाखा संयोजक जीवन गेवालीज्यू, मर्चवार शाखा संयोजक प्रभु यादवज्यू, धप्दै शाखा संयोजक शम्भु यादवज्यू, कार्यसमिति सदस्य विष्णु कणेलज्यू, कार्यसमिति सदस्य कृष्ण प्रसाद मरासिनीज्यू, कृष्ण गौतमज्यू, प्रियबन्धु न्यौपानेज्यू, शिवम जयसवालज्यू, उषा बेलबासेज्यू,
हो त्यहीँ उभिनु अनि।
दीपक सापकोटा, पूनम पौडेल। सम्पूर्णलाई छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थामा सामाजिक सञ्जाल मार्फत सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ ब्लास्ट भिजनका प्रोप्राइटर, यस संस्थाका फोटोग्राफर सचिन्द्र तुलाधरज्यूलाई गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु भनी अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई गरेर सम्पूर्ण चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नवनिर्वाचित अध्यक्ष सचिन रोकाज्यूलाई अग्रस्थानमा उभिनको निवर्तमान हुनुभएका अध्यक्ष दर्पण श्रेष्ठज्यूलाई पनि यादवज्यू, ज्यू, वाणिज्य उपाध्यक्ष सुरेन्द्र कुमार पाण्डेज्यू, महासचिव म स्वयं, कोषाध्यक्ष धीरज मल्लिकज्यू, सचिव गौतम कुमार गुप्ताज्यू, सदस्य रामप्रसाद भण्डारीज्यू,
कति मिलाउने दाइ?
हार्दिक अनुरोध गर्दछु।
अहिले गइसकेको छैन। बनाउने मान्छे त बनाइदिन्छ, बन्ने मान्छे कसले?
सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा गई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कार्य समितिज्यूहरूलाई अध्यक्षज्यूले नवनिर्वाचित अध्यक्षज्यूलाई पद हस्तान्तरणको निम्ति अध्यक्षज्यूले नवनिर्वाचित अध्यक्षज्यूलाई कार्यभार हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्दछु अनि महासचिव म स्वयं मायालाई हस्तान्तरण ग्रहण गराउँदछु। यसै गरी कोषाध्यक्ष सुरेन्द्र कुमार पाण्डेज्यूद्वारा जिल्ला प्रशासन कार्यालयका पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम रुपन्देहीको पूर्व कार्य समितिले आफ्नो 3 वर्षे कार्यकाल, कति वर्ष? 2 वर्षे कार्यकाल सफलतापूर्वक पुरा गरी नयाँ कार्य समितिलाई जिम्मेवारी हस्तान्तरण गर्ने यस विशेष र महत्त्वपूर्ण समारोहमा मलाई पनि आमन्त्रण गरेर केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। खास गरेर यो 21औं शताब्दी भनेको वैश्य युग हो, व्यापारको युग हो, वाणिज्यको युग हो, कमर्सको युग हो। व्यापारको महत्त्व थाहा भएको कारणले मुलुकहरू इन्डस्ट्रियलाइज भए, डेभलप भए, लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा ग्रेजुएट भए। हामीले उद्योग व्यापारको महत्त्व त्यति बुझि नसकेको कारणले अझै पनि कृषि प्रधान भनिराखेका छौँ। कृषि प्रधान भन्छौँ, नेपालको टोटल पपुलेसनको 73% मान्छे कृषिमा आबद्ध छन्, तर कृषिले मुलुकको ग्रस डोमेस्टिक प्रडक्ट जिडिपीमा 33% मात्रै योगदान दिन्छ। उद्योगमा थोरै मानिस आबद्ध छौँ, झन्डै झन्डै उद्योगले पुर्याउने योगदान कृषिको हाराहारीमा छ। त्यसैले अब हामी औद्योगिकरण, व्यापारीकरण, वाणिज्यकरणमा नलागिकन मुलुकको विकास, उन्नति र प्रगति हुन सक्दैन। कुनै पनि माइग्रेट हुने मान्छे किन डेभलप कन्ट्रीमा जान खोज्छ भन्दा उसले कृषिमा काम पाउने भएर होइन, उसले उद्योगमा, इन्डस्ट्रीमा काम पाउँछु भनेर ऊ डेभलप कन्ट्रीहरूमा जान खोज्छ। त्यसैले हामीले उद्योग व्यापार प्रवर्धन नगरिकन मुलुकको विकास सम्भव छैन। नेपालको उद्योग वाणिज्यको राजधानी वीरगञ्जलाई भनिए पनि त्यसकै हाराहारीमा नेक टु नेक रुपन्देही पुगेको छ। रुपन्देहीको पनि खास गरी हयोवा क्षेत्रले यसमा पुर्याएको योगदान त अतुलनीय नै छ। रुपन्देहीको भविष्य यहाँहरूले ब्यानरमा टाँस्नु भएको छ, यिनै दुईटा कुरामा निर्भर छ जस्तो लाग्छ मलाई। एउटा हो मायादेवी मन्दिर, जहाँ भगवान बुद्धको जन्म भएको थियो। यो ठाउँको प्रवर्धन नगरिकन रुपन्देहीको मात्रै होइन समग्र देशको नै विकास हुन सक्दैन। पहिलो हामी यो वीरगञ्जले कस्तुरी पाए पनि नचिने जस्तो यो अवस्थामा छौँ। मायादेवी मन्दिर र बुद्धको जन्मस्थललाई प्रवर्धन गर्नुपर्ने छ। दोस्रो, खास गरेर GBIA Gautam Buddha international airport, हामीले एडिबीको लोन प्रोजेक्टमा यो एयरपोर्ट बनायौँ। तपाईँहरूलाई थाहा होला यो एयरपोर्टको टोटल लोन हाम्रो 0.2%को हाराहारीमा इन्ट्रेस्ट रेट छ। त्यही पोखरा एयरपोर्टको कति हो भन्यो भने त्यसको डबलको पनि डबल छ। कस्ट कति लाग्यो भन्यो भने हाम्रो 8 अरब जतिमा यो एयरपोर्ट बनाएको थियो। पोखरा एयरपोर्टको कस्ट कति लाग्यो भन्नुभयो भने त्यसको डबलको पनि डबल लागेको छ। त्यसैले यस्तो इम्पोर्टेन्ट, यस्तो भायबल प्रोजेक्टलाई हामीले राम्रोसँग रन गर्न सकेनौँ भने यस जिल्लाको मात्रै होइन मुलुककै मुहार उज्यालो हुन सक्दैन। त्यसैले यी दुईटा क्षेत्रको विकासको माध्यमबाट यो एरियालाई प्रवर्धन गर्न तपाईँ हामी सबै जुट्यौँ भने सम्भव छ भन्ने मलाई लाग्छ। म जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत रहँदा यहाँहरूलाई सानो निवेदन के छ भने उद्योग व्यापार र वाणिज्य क्षेत्रका क्रियाकलापहरू सञ्चालन गर्दा तपाईँहरू कर कार्यालय, भन्सार कार्यालय, घरेलु कार्यालय, उद्योग कार्यालयमा ठोकिराख्नुहुन्छ। ती निकायबाट प्रवाह हुने सेवामा केही कमी कमजोरी भयो, कतैबाट दुःख दियो कसैले भने तपाईँहरूले निर्भीकतापूर्वक आफ्नो कुराहरू राख्नुहोला। किनभने तपाईँले अन्याय भयो र अन्याय परेको कुरा बोल्नु भएन भने त्यो पाप लाग्ने काम हुन्छ। त्यसैले यहाँहरूलाई कुनै मर्का पर्यो, अन्याय भयो भने जिल्ला प्रशासन कार्यालयलाई पनि जानकारी दिनुहोला, हामीले त्यसको खबरदारी गर्छौँ। कुनै पनि जिल्लामा हामी कार्यरत रहँदा त्यहाँको कर्मचारीले यति सम्पत्ति स्रोत खुलाउन सकेन र मुद्दा गर्यो भन्दा त्यो कर्मचारीको मात्रै होइन, हाम्रो पनि लाजले शिर निहुरेको हुन्छ। त्यसैले यस्ता अप्रिय घटनाहरू रुपन्देहीमा सुन्न नपरोस्, त्यसका लागि खबरदारी गर्ने काम तपाईँहरूको पनि हो। गलत कुरासँग सम्झौता गर्नुभयो भने दोषी तपाईँ पनि हो। पृथ्वीनारायण शाहले भन्नुभएको छ, लिने मात्रै होइन दिने पनि उत्तिकै दोषी हुन्छ भनेर। त्यसैले सेवा प्रवाहमा सहजीकरण गर्ने मेरो प्रमुख दायित्व हो। त्यो दायित्वबाट म एक इन्च पनि अविचलित रहने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दछु। पहिलो विषय। दोस्रो विषय, रुपन्देहीमा अब आम निर्वाचन आउँदैछ। खास गरेर संसदीय चुनावतर्फको सङ्घीय संसदको निर्वाचन भएको कारणले मुलुकभरिको चासो छ। त्यसैले कार्तिक 17 गते हुने आम निर्वाचनलाई असर पर्ने गरी कुनै पनि काम हामीले नगरौँ र यो निर्वाचनलाई सफल बनाउनका लागि निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्नका लागि यहाँहरूको अत्यन्तै रचनात्मक सहयोग रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र रहँदा बस्दा काम गर्दा केही त्रुटि भयो भने यहाँहरूले औँला उठाउने कुरालाई कहिले पनि पछि नहट्नुहोला। हामी सुधार्न, करेक्सन गर्न र नयाँपन दिनलाई प्रतिबद्ध छौँ। हामी सधैँ युवा भन्ने, पुरानाले जस्तै काम गऱ्यौँ भने युवा भन्नुको अर्थ छैन। त्यसैले तपाईँले जिल्ला प्रशासन कार्यालय र समग्र जिल्लाबाट त्यो खालको टेस्ट पाउनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण समारोहमा यहाँहरूले बोलाइदिनु भयो, खादामाला लगाइदिनु भयो, मन्तव्य राख्ने मौका दिनुभयो, यो सबै चिजका लागि आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु र यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु प्रदान गर्नको निम्ति अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी दोस्रो सेसनमा आइपुगेका छौँ। भर्खर मात्र नवनिर्वाचित भई पद हस्तान्तरण लिई पद प्रमुख अतिथि संविधान सभा सदस्य एवं सिद्धार्थ नगरपालिकाका नगर प्रमुख माननीय इश्तियाक अहमद खानज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै कार्यक्रमको समुद्घाटन गरिदिन हुनको निम्ति प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सभा अध्यक्षज्यू। अब भने अध्यक्षद्वारा मनोनित सल्लाहकारज्यूहरूलाई मैले चेम्बर अफ कमर्सका पूर्व अध्यक्षज्यूहरू, कानुनी सल्लाहकार
प्रकाश दाइको हान्थ्यो फोटो एउटा।
राम्रो निर्देशनका साथ अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना सहित शुभेच्छा राख्दछौँ।
आज यस पदस्थापन कार्यक्रमका श्रद्धेय अध्यक्ष यस क्षेत्रका युवा व्यवसायी उद्योगी मेरो प्यारो भाइ सचिन रोक्काज्यू, आज तपाईलाई यस मञ्चमा यस विशाल संस्थाको अध्यक्षको रूपमा हामीले हेर्न पाउँदा एकदमै गौरव लागेको छ। यस अर्थमा कि अहिले देशका युवाहरू एकपछि अर्को गर्दै विदेशिने क्रम बढिरहेको अवस्थामा यहाँले युवाहरूको प्रतिनिधित्व गर्दै यस संस्थाको जिम्मेवारी आफ्नो काँधमा बोकेर यो देशमा पनि अवसर छ, युवाहरूले केही गर्न सक्छन् भन्ने आँट र उदाहरण बोकेर यो मञ्चमा बसिरहनु भएको छ। सर्वप्रथम यहाँ लगायत यहाँको टिमलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसैगरी कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, सिद्धार्थनगर नगरपालिकाका प्रमुख संविधान सभा सदस्य, उहाँ अति माननीय व्यक्तित्व हुनुहुन्छ र आजै एडिबीको समूह यस क्षेत्रमा आएको र यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एकदमै यो सञ्चालनको प्रक्रियामा यहाँको दबावका कारण उहाँ चाहिँ ढिला आउनुभयो, तर हामीले यो कुरा बुझेका छौँ। योभन्दा पनि महत्त्वपूर्ण आजको स्थिति त्यो थियो भनेर म प्रमुख अतिथिज्यूलाई सम्मान गर्न चाहन्छु। यसैगरी कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू आफ्नो कार्यव्यस्तताले अघि नै गइसक्नु भएको छ र पनि म सम्मान गर्न चाहन्छु। यसैगरी भर्खरै मात्र यस भैरवा भन्सार कार्यालयमा पाल्नुभएका प्रमुख भन्सार अधिकृतज्यू, यसैगरी विद्युत कार्यालयका प्रमुखज्यू, सिद्धार्थ नगरपालिकाका कार्यकारी प्रमुखज्यू, यस अधिकृतज्यू, यसैगरी उद्योग व्यापारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, समग्रतामा मेरा लुम्बिनी प्रेस क्लब आज अध्यक्षज्यू आउनुभएको थियो। म यहाँ बोल्दाखेरि अलिकति म कन्फ्युज पनि भएँ, मेरा संस्थापक अध्यक्ष पनि यहीँ हुनुहुन्थ्यो र पनि मैले यो अवसर पाएँ, म आफूलाई गौरवान्वित ठान्दछु। र समग्रतामा यस चेम्बर अफ कमर्स उद्योग वाणिज्य सङ्घ रुपन्देहीलाई मनैदेखि माया गर्ने, यो संस्थाको भलो चाहने, यो संस्थालाई अगाडि बढाउन र यसको संरक्षण गर्न तत्पर सम्पूर्ण उपस्थितिमा म यहाँ लुम्बिनी प्रेस क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ, अघि भर्खरै सिडिओ साहबले धेरै कुरा भनेर जानुभएको छ र पक्कै पनि अहिलेको युग भनेको उद्योग व्यापार वाणिज्यको युग हो। त्यसैले हामीले आफ्ना उद्योगहरू सञ्चालन गरिरहँदाखेरि आउने कठिनाइहरू, सञ्चालन गर्दा अपनाउनु पर्ने अनुशासन अथवा नियमित गर्नुपर्ने प्रक्रियाहरूमा हामी सजग हुँदै हामीले भएका उद्योगहरूलाई संरक्षण, उत्पादनमा वृद्धि र नयाँ उद्योगहरूको स्थापनामा हामीले ध्यान दियौँ। र अहिलेसम्म हामीले उद्योगभन्दा पनि वाणिज्यतर्फ हामी बढी आकर्षित छौँ, तर बिस्तारै साना उद्योग भए पनि हामीले आफ्नै घरबाट भए पनि सुरु गरौँ र समूह समूहमा विभाजित भएर समूह समूहमा बाँडिएर हामीले उद्योगतर्फ र महिला हस्तकलातर्फ चाहिँ बढी ध्यान दिन सक्यौँ भने पक्कै पनि हामी सफल बन्न सकिन्छ र देशको आर्थिक समृद्धिमा पनि यसले टेवा पुर्याउनेछ। र यहाँहरूले गरेका कामहरू, यहाँहरूका उद्योगहरू, यहाँहरूले सञ्चालन गरेका विभिन्न सङ्घ संस्थाहरूलाई यहाँहरूको कामलाई उजागर गर्ने, संस्थाहरूको संरक्षण गर्ने र भइपरि आउने अप्ठ्याराहरूमा सम्बन्धित ठाउँमा कुरा पुर्याउने पत्रकारहरूको दायित्व हो र यो पत्रकारहरूको दायित्वलाई लुम्बिनी प्रेस क्लबका सम्पूर्ण सदस्यहरूले अहिले निभाइरहनु भएको छ र निसन्देह आगामी दिनमा पनि यहाँहरूको साथमा लुम्बिनी प्रेस क्लब सधैँ रहनेछ भन्ने प्रतिबद्धता जनाउँदै आज मैले धेरै कुरा नगरी मलाई फेरि पनि यहाँ बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम र सम्पूर्णमा धन्यवाद दिँदै र मैले सम्बोधन गर्न छुटाए पनि यहाँहरूले माया गरेर मलाई चाहिँ क्षमा दिनुहुनेछ र सम्पूर्णमा मेरो बराबर सम्मान छ र सधैँ रहनेछ भन्दै आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
नवनिर्वाचित सल्लाहकारज्यूहरू मध्येबाट यस सङ्गठनका सल्लाहकार तथा कानुनी सल्लाहकार जगतबहादुर रायमाझीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस च्याम्बर अफ कमर्स उद्योग व्यापार संगठन 9औं अधिवेशनबाट नयाँ नेतृत्व पाएको छ, जुन नेतृत्व आफ्नो सङ्गठनको उद्देश्य अनुसार लक्ष्यमा पुग्नको लागि र यी उद्योग व्यापारीहरूको सफलताको लागि यसको केही विशेष भूमिका हुनेछ र लक्ष्यमा पुग्नको लागि पूर्ण उहाँहरू सफल हुनेछ भन्ने कुराहरूको शुभकामना दिन चाहन्छु। र विशेष गरी अहिले मलाई मन्तव्यको लागि कानुनी सल्लाहकार भन्नुभयो र पनि यो 9 अधिवेशनको नयाँ नेतृत्व चयन गर्ने क्रममा योभन्दा अगाडिको कार्य समितिले मलाई एउटा निर्वाचनको पनि भूमिका दिएको थियो, जिम्मेवारी दिएको थियो र उहाँले विश्वास गरेर यस सङ्गठनको 9 अधिवेशनबाट तपाईँले निर्वाचनको एउटा सहयोग गरिदिनु पर्यो भन्ने एउटा विश्वास गरेर जुन जिम्मेवारी दिनुभएको थियो, त्यो अनुसार मैले सङ्गठन हामीले पहिलो प्राथमिकता भनेको यो प्रजातान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीबाटै हामी जाने हो। यहाँ कसैलाई जबरजस्ती, कसैलाई दबाब दिएर राखेर, कसैलाई आफ्नो मान्छेलाई तानेर लगेर नेतृत्वमा लाने भन्ने बिल्कुलै हुँदैन। र पनि यहाँ चाहिँ यति ठुलो यो च्याम्बर अफ कमर्स लगभग 1000 भन्दा जति यहाँ सदस्य हुनुहुन्छ। यो बिचमा पनि यो निर्वाचनको क्रममा एउटा निर्विरोध चयन हुनको लागि, निर्विरोध निर्वाचित हुनको लागि वास्तवमा सम्पूर्ण सदस्यहरू एउटा सदा सहायता नै के हो त भन्दा यो सङ्गठनको एउटा बजारमा सङ्गठनप्रति गरिने एउटा माया, सङ्गठनप्रति सबैले गर्ने एउटा विश्वास र एउटा सङ्गठनको इज्जत हो। किनभने हामी सबैको साझा उद्देश्य, साझा एजेन्डाको लागि नै हामी यो सङ्गठन स्थापना गरेको हो भने हाम्रा समस्याहरूलाई नेतृत्वमा रहेको व्यक्तिहरूले नै सम्बन्धित ठाउँमा पुर्याउन सक्छ भन्ने कुराको विश्वास लगाइसकेपछि अब यहाँ चाहिँ हामी आपसमै प्रतिस्पर्धा गर्न हुँदैन भनेर एकदमै बुद्धिमत्ताका साथ र सदाशयताका साथ सबै सदस्यहरूले एउटा निर्विरोध निर्वाचित गर्नुभएको छ। यहाँ सबैजनाको भूमिका छ, सबैजनाको भूमिका छ। यही कारणले नै एउटा निर्विरोध निर्वाचित हुन चाहिँ सफल भएको हो। यो एउटा बजारको लागि, उद्योग व्यापारीहरूको लागि पनि के हो भन्दा मिल्नु नै विशेष बल हो। हामी मिल्यौँ भने सबै कुराहरू सम्भव हुन्छ। हामी गुटबन्दीमा लाग्यौँ भने, हामी आफैमा पनि समूह बनाएर हिँड्यौँ भने त्यो सङ्गठन बलियो हुँदैन। मिल्नु नै मुख्य एउटा सङ्गठनको सफलताको मुख्य एउटा उपाय हो भन्ने कुराको एउटा यो उद्योग व्यापार संगठन च्याम्बर अफ कमर्स एउटा उदाहरणको रूपमा पनि भैरहवामा भर्खर एउटा इतिहास बनाउनको लागि सफल भएको छ। त्यो हुनाले जुन अवश्य पनि यो टिमले केही गरेर देखाउनेछ भन्ने चाहिँ सबैलाई आशा छ। त्यो भन्दै फेरि पनि लगायत सम्पूर्ण सदस्यहरूलाई बधाई तथा शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
चेम्बर अफ कमर्स रुपन्देहीको अध्यक्षको जिम्मेवारी ग्रहण गर्दा म अत्यन्त गर्वान्वित तथा कृतज्ञ छु। यस जिम्मेवारीसँगै आएको विश्वासलाई म जीवनकै ठुलो अवसर र उत्तरदायित्वको रूपमा लिएको छु। हाम्रो संस्थाले आर्थिक विकास, औद्योगिक तथा व्यापार विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आगामी दिनमा म र मेरो कार्य समितिले म केही बुँदाहरू बनाइन्छु, ती बुँदामा म प्रतिबद्धता दिन चाहन्छु। सङ्गठनको सदस्य सङ्ख्यामा वृद्धि तथा विस्तार गर्ने पहल गर्नेछु। सङ्गठनलाई अझ सशक्त बनाउन क्षेत्रगत तथा वस्तुगत समिति गठन गरिनेछ। उद्योगिक तथा व्यवसायी हकहितको सरकारमा संवाद, समन्वय र नीतिगत वकालत गर्नेछौँ। चेम्बरको सबै कार्यलाई पारदर्शी तथा सहज बनाउन डिजिटलाइजेसन तथा प्राथमिकतामा राख्नेछ। डिजिटलाइजेसनलाई प्राथमिकता राखिनेछ। उद्यमशीलताको भावना जागृत गर्ने विशेष कार्यक्रम ल्याउनेछौँ। सङ्गठनको भवन बनाउँदा बाँकी रहेको कार्य सम्पन्न तथा ऋण चुक्ता गरिनेछ। कोभिड लगायत आर्थिक मन्दीले धराशायी भएका उद्योगिक व्यवसायलाई पुनः सञ्चालनको लागि सम्बन्धित निकायमा पहल गरी थप राहतको प्याकेज ल्याउन पहल गरिनेछ।
निजी तथा सङ्घ सहकारी सरकारी कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र सम्बन्धसँग सम्बन्ध विस्तार गरी सहकार्य गर्ने कार्य गरिनेछ। सम्पूर्ण उद्योगी व्यवसायीहरूमा समस्या गुनासो सुनि समाधान गर्ने पहल गरिनेछ। सङ्गठनले गरेको निर्णय र वार्षिक आयोजनाले गरेको निर्णय कार्यान्वयन गरिनेछ। विगतमा निर्णय भएका तर विविध कारणवश पुरा नभएका कार्यलाई निरन्तरताका साथ पुरा गरिनेछ। पर्यटन प्रवर्धनका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको निम्ति सम्बन्धित निकायसँग पहल गरिनेछ। स्थानीय सरकार र प्रदेश सरकार र सरकारी कार्यालय विभिन्न महत्त्वपूर्ण बैठकमा सहभागी भई उचित सल्लाह सुझाव राखिनेछ। यस क्षेत्रका महत्त्वपूर्ण योजनाहरू भन्सार आइसिपी, लुम्बिनी गुरु योजना, आर्थिक विशेष क्षेत्र सेज, लुम्बिनी देवदह, तिलौराकोट रिङ रोड लगायतका महत्त्वपूर्ण योजना छिटो सम्पन्न गरी सुचारू गर्न सम्बन्धित निकायहरूमा पहल गरिनेछ। यस सङ्गठनका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरूसँग सल्लाह सुझाव लिई सम्पूर्ण कार्य गरिनेछ। स्वदेशी उत्पादन बढाउने, बजार विस्तार गर्ने, व्यापार प्रवर्धनमा सहज हुने वातावरण सिर्जना गरिनेछ। औद्योगिक प्रवर्धन, व्यापार प्रवर्धन, कृषि प्रवर्धन, पर्यटन प्रवर्धन हुने खालका कार्यक्रमहरू ल्याइनेछ भन्दै विशेष आज प्रमुख अतिथिजी हाम्रो यस सिद्धार्थ नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग म के भन्न चाहन्छु भने चाहिँ सिद्धार्थ नगरपालिका यो लुम्बिनीको प्रवेशद्वार एउटा भएकोले गर्दाखेरि चाहिँ पर्यटकमुखी सिद्धार्थ नगरपालिकालाई पर्यटकमुखी, व्यापारमुखी, कृषिमुखी, औद्योगिकमुखी बनाउनलाई नीति विस्तार गरिदिन र त्यही किसिमको कार्यक्रमहरू सिद्धार्थ नगरपालिकाले ल्याइदिनु भयो भने चाहिँ व्यवसायहरूलाई चाहिँ फस्टाउनलाई मलाई लाग्छ कसैले पनि रोक्न सक्दैन। जुन अहिले आर्थिक मन्दीले सेलाएका जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा मलमपट्टिको काम सिद्धार्थ नगरपालिकाले गर्ने भए मेरो कार्यकालमा यो मेरो ठुलो अपेक्षा राखेको छु। साथै म विश्वस्त छु पदाधिकारी तथा सदस्यज्यूहरूको निरन्तर सहयोग, सुझाव र मार्गदर्शनले हाम्रो संस्थाले अझ सशक्त परिणाममुखी बनाउन मद्दत गर्नेछ भन्दै यो प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
महिला अग्रस्थानमा शपथ खानको निम्ति आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश कानुज्यू र गीता कार्कीज्यू अध्यक्षद्वारा उहाँहरूलाई यो शपथ ग्रहण गराइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
गर्दै म भन्दै जान्छु, म उद्योग व्यापार सङ्गठनको नाममा इमान्दारीपूर्वक यो शपथ लिन्छु कि म राष्ट्रको स्वावलम्बी र स्वाधीनता अर्थतन्त्र निर्माणका लागि राष्ट्रियता, स्वाधीनता, अखण्डता तथा सार्वभौमताको रक्षा गर्दै राष्ट्रिय पुँजीको विकास, संरक्षण र सम्वर्धन गर्न प्रयासरत रहनेछु। निहित स्वार्थमा परी उद्योगी व्यापारी तथा व्यवसायीहरूका हकहित विपरीत का कुनै पनि कार्य गर्ने छैन। सङ्गठनको गोपनीयता भङ्ग गर्ने छैन र सङ्गठनप्रति इमान्दार रही जस्तोसुकै कठिन परिस्थितिमा पनि सङ्गठनले सुम्पिएका जिम्मेवारीहरू निर्भीकतापूर्वक सम्पन्न गर्ने सधैँ आफूलाई समर्पित गर्नेछु। अब यसमा तल हजुरहरूको फर्मको नाम, प्रोपाइटर नेमहरू छ, कृपया आफूले हस्ताक्षर गरेर आफ्नो नामहरू भरेर चाहिँ महासचिवज्यूलाई बुझाइदिनु होला। हार्दिक अनुरोध गर्दछु।
सङ्घका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष दर्पण श्रेष्ठज्यू र यहाँको इन्टायर टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै भर्खरै आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर बिदाई हुनुभएका दर्पण श्रेष्ठज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको कार्यकालमा यस क्षेत्रका उद्योगी व्यवसायीहरूले एउटा अभिभावकको रूपमा अभिभावकत्व ग्रहण गर्नुभयो र सँगसँगै उद्योग व्यवसाय पर्यटन प्रवर्धन गर्नका लागि अहोरात्र खट्नुभयो। दर्पणजी र यहाँको इन्टायर टिम, यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो शुभकामना मन्तव्य दिइरहँदा खास मैले लामो समय दिँदैन। म पूर्व अध्यक्ष अनिलजी र दर्पणजी सँगसँगै मैले सहकार्य गर्ने अवसर पाएँ। जति बेला म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा थिएँ, यहाँहरूसँगको सम्बन्ध सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्घ सङ्गठनको सम्बन्ध अत्यन्तै सुमधुर सम्बन्ध रह्यो। हामीले धेरै कुराहरूमा यहाँका आर्थिक क्रियाकलापहरूमा, पर्यटकीय क्रियाकलापहरूमा, सँगसँगै यस क्षेत्रको विकास निर्माणका कार्यक्रमहरूमा पनि हामीले सँगसँगै हातमालो गरेर अगाडि बढ्यौँ। त्यो म सम्झिन चाहन्छु। म आगामी दिनमा पनि सचिनजीलाई र हाम्रो नेत्रजीलाई, आज केही कारणवश हाम्रो अध्यक्षज्यू आउनु भएको छैन, सचिनजी र नेत्रजीलाई पनि सहकार्य गर्नका लागि हामी पूर्व अध्यक्षहरूको तर्फबाट हामीले आग्रह गर्छौँ र सँगसँगै दुईटा संस्थाहरू मिलेर काम गर्नका लागि पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु। म यही अवसरमा म प्रमुख भन्सार अधिकृत भर्खरै आउनु भएको छ, नयाँ भन्सार अधिकृतज्यूलाई म निजी क्षेत्रका तर्फबाट स्वागत पनि गर्न चाहन्छु र यो प्रमुखज्यूलाई, प्रमुख भन्सार अधिकृतज्यूलाई जानकारी पनि गर्न चाहन्छु। यहाँभन्दा पहिलाको भन्सार प्रमुखज्यू रामप्रसाद रेग्मीज्यूले यहाँको उद्योग व्यवसाय प्रवर्धन गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर जानुभएको छ। त्यसैले नै हामीले सिद्धार्थ उद्योग वाणिज्य सङ्घले हाम्रै अफिसमै हामीले बोलाएर उहाँलाई विदाई गर्यौँ। उद्योग व्यापार सङ्गठनको हाम्रो दर्पणजीको टिमले कार्यालय प्रमुखज्यूकै च्याम्बरमा गएर रामप्रसाद सरलाई विदाई गर्यो। अरू सङ्घ संस्थाहरूले पनि भव्य रूपमा विदाई गर्नुभयो। त्यो विदाई केवल विदाई थिएन, त्यो सम्मान थियो। त्यो सम्मान के का लागि थियो भने भन्सार प्रमुखका रूपमा उहाँले निर्वाह गर्नुभएको, निस्वार्थ रूपमा निर्वाह गर्नुभएको यहाँको उद्योग व्यवसाय प्रवर्धन गर्नका लागि खेल्नुभएको त्यो भूमिकाका लागि हामीले सम्मान गरेर पठायौँ। म आशा र विश्वास गर्छु अहिले आउनुभएको भन्सार प्रमुखज्यूले पनि रामप्रसाद रेग्मीजीले जस्तै यहाँको उद्योग व्यवसाय पर्यटन प्रवर्धन गर्नका लागि उहाँले भन्दा अझै बढी महत्त्वपूर्ण भूमिका खेलिदिनु होला भन्ने त्यो आशा र विश्वासका साथ आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै लुम्बिनीलाई संरक्षण गरिरहँदा ती अर्बौं अरब लगानी भएका ती उद्योगीहरूलाई जो नेपाल सरकारले दिएका, नेपाल सरकारले लागू गरेका ऐन नियम कानुनहरू सबै पुरा गरेर सञ्चालनमा आएका ती उद्योगीलाई पनि संरक्षण गर्नु नेपाल सरकारको दायित्व हो। 2 वर्षभित्र स्थानान्तरण गर्ने अथवा बन्द गर्ने भनेर जुन सामान्य सर्वोच्च अदालतले आदेश दिएको छ त्यो अत्यन्तै अव्यवहारिक छ। म यो मञ्चबाट भन्न चाहन्छु, सम्बन्धित निकायलाई, नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, 2 वर्षमा घरको कोठा सर्ने जस्तो होइन, 2 वर्षभित्र जहाँ दसौँ हजार श्रमिकले काम गर्ने अर्बौँको लगानी भएका 50वटा भन्दा बढी उद्योगहरू स्थानान्तरण गर्नलाई त्यति सजिलो छैन, जसरी सम्मानित सर्वोच्च अदालतले आदेश दिएको छ। म त्यस कारणले नेपाल सरकारलाई यथाशीघ्र यसबारेमा एउटा गहन रूपमा उद्योगीका पक्षमा, ती श्रमिकका पक्षमा एउटा सकारात्मक निर्णय गरिदियोस् भन्ने त्यो आशा र विश्वास पनि राख्दछु। र सचिनजीलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै दर्पणजीले गर्नुभएका कामहरूको उच्च प्रशंसा गर्दै म सबै उद्योगी व्यवसायहरूको मङ्गल होस् भन्ने कामनाका साथ म बिदा हुन्छु। धन्यवाद।
पूर्व अध्यक्षज्यूहरू मध्येबाट नारायण प्रसाद भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम मैले दर्पण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो 2 वर्ष कार्यकाललाई राम्रोसँग एउटा ल्यान्ड गर्नुभयो र एउटा सर्वसम्मतिबाट नयाँ कार्य समिति गठन गर्ने एउटा वातावरण तयार गर्नुभयो र त्यसमा केही पदहरूमा, आधाभन्दा बढी पदहरूमा हाम्रो डबल उम्मेदवारी थियो र त्यसमा साथीहरूले ठुलो छाती गरेर आफ्नो उम्मेदवारी निकाल्नुभयो र एउटा निजी क्षेत्र, राजनीतिक क्षेत्र जस्तो लड्न हुन्न, हामीले केही न केही हामीले चाहिँ उदाहरण दिनुपर्छ भनेर यो कार्य समिति 27 सदस्यीय कार्य समिति जुन सर्वसम्मत चयन हुने वातावरण बनाउनु भएकोमा र आफ्नो 2 वर्ष कार्यकाल सफल बनाउनु श्रेष्ठलाई र उहाँको टिमलाई पूर्व अध्यक्षको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मैले नवनिर्वाचित अध्यक्ष सचिन रोक्का लगायत पदाधिकारीज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू लगायत 27 जनाको टिमलाई नै म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूमाथि जुन संस्थाको अघिल्ला अध्यक्षहरूले भन्दा अझ खरो रूपमा यो चाहिँ आफ्नो काम कार्य प्रगति देखाउनु पर्ने जुन टड्कारो आवश्यकता छ र उद्योग व्यवसायमा जुन सङ्कट आइरहेको छ र यसलाई सम्पूर्ण ब्यालेन्स मिलाएर तपाईँहरू सफल हुन पर्ने जुन आवश्यकता छ त्यसलाई पुरा गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र त्यही किसिमले मैले शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्रै अध्यक्षले झन्डै पूर्व अध्यक्ष छोडेर 11 सदस्यीय जुन सल्लाहकार समिति जुन चयन गर्नुभएको छ र सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पनि म हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सल्लाहकारहरूले पनि यो अहिलेको कार्य समितिलाई सफल बनाउनका लागि उचित सल्लाह प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। मैले 2 मिनट समय एक्स्ट्रा लिँदै म आजका प्रमुख अतिथिज्यूहरूप्रति एक एक मिनट एकवटा शब्द म राख्न चाहन्छु। आज राष्ट्र ब्याङ्कको प्रमुख, यहाँ राष्ट्र ब्याङ्कको निर्देशक सर हुनुहुन्छ र निजी क्षेत्रले कुरा गर्दै गर्दा बाहिर चिया पसलमा राष्ट्र ब्याङ्कले अनुगमन गरेन, ब्याङ्कले धेरै के अरे व्यवसायीलाई आतङ्कित पार्यो, व्यवसायीलाई तिर्ने टाइम माग्दा माग्दा पनि आफ्ना घर सम्पत्तिहरू लिलाम गर्यो र ब्याङ्कले एक किस्ता, दुई किस्ता, तीन किस्ता तिर्न नसक्दा धेरै जरिमाना लगाएर, ब्याजभन्दा धेरै जरिमाना लगाएर पहिला पहिलाका मिटर ब्याजी साहु महाजनहरूले जस्तो व्यवहार गर्दा पनि राष्ट्र ब्याङ्कले टुलुटुलु बसेर हेरिरहन्छ भन्ने कुरा उठ्छ। तर यो औपचारिक कार्यक्रममा यस्तो कुराहरू नउठिरहेको यो सन्दर्भमा एउटा ब्याङ्कहरूको ब्याङ्क भएका नाताले र सरकारको एउटा आधार स्तम्भ नेपाल राष्ट्र ब्याङ्कले यसको सुनवाई गरोस् र केन्द्रलाई सिफारिस गरोस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी विद्युत कार्यालयको सरलाई म के भन्न चाहन्छु भने विद्युत कार्यालय विद्युतसँग सम्बन्धित जुन एउटा राम्रो चाहिँ हामीले चाहिँ 18 घन्टे लोड सेडिङ सहेर एउटा लोड सेडिङ भुलिसकेका थियौँ, फेरि अहिले चाहिँ के भएको हो, एउटा कार्यकारी प्रमुख चेन्ज हुँदैमा त्यो सारा विद्युत चाहिँ अवरोध कसरी हुन्छ, सेड्युल नआइकन कसरी चाहिँ घन्टा घन्टा चाहिँ विद्युत काटिन्छ, कि त सेड्युल दिन पर्यो उद्योगिक व्यवसायीलाई यति घन्टा काटी यो लाइन काटिन्छ भनेर, होइन भने तपाईँको 10 मिनटपछि झिप्प गएछ, 10 मिनटपछि फेरि आएछ, फेरि 2 घन्टापछि गएछ। यो सिस्टम कसरी एउटा कार्यकारी प्रमुख बदलिँदा यो सिस्टम कसरी बदलियो, मैले प्रमुख सरलाई यो मैले प्रश्न गर्न चाहेँ। र धेरै उद्योगिक व्यवसायीहरू जानेर नजानेर र व्यक्तिगत मिटरबाट व्यवसाय गरिरहेको र त्यो व्यक्तिगत मिटरबाट व्यवसाय गरेको भनेर लाखौँ रुपियाँ जरिमाना जुन आइरहेको छ, जुन सर जानकार नै हुनुहुन्छ, त्यो अन्जानमा भएको कुरालाई सूचनाबाट उहाँहरूलाई सूचित गरेर एकचोटिको चाहिँ जरिमाना चाहिँ मिना गर्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने कुरा पनि मैले उहाँप्रति राख्न चाहेँ। त्यसै गरी भन्सार कार्यालयको प्रमुखज्यूलाई हार्दिक स्वागत गर्दै हामी निजी क्षेत्रका यहाँका दर्ता गरेर आबद्ध भएर 10 ठाउँमा कर तिरेर व्यवसाय गर्ने हामी व्यवसायीहरूलाई त्यहाँबाट मुख्य भन्सार गेटबाट भन्दा पनि यो वरिपरिको खुला बोर्डरबाट जुन सामान झोले पोके अथवा के के सेटिङ हो त्यो नामबाट चाहिँ सामानहरू बाहिर आएर यहाँ व्यवसायीहरूले कम्पिटिसन गर्न सकेको छैन। तपाईँको भन्नै पर्दाखेरि यति ठुलो सामान आउँछ कि एसी फ्रिजहरू पनि आउँछ, त्यो कसरी आउन सम्भव हुन्छ? त्यसको उचित चाहिँ अनुगमन गर्ने कि नगर्ने? यहाँको व्यवसायीले तपाईँको 13% भ्याट र 33% भन्सार तिरेको वस्तु बेच्न त्यहाँबाट त्यसरी पास भएको वस्तुसँग कसरी कम्पिटिसन गर्न सक्छ? मैले त्यसो गर्दा हामी कहिले पनि झोले पोके दुई नम्बरी व्यवसायको पक्षमा यो संस्था हुने छैन र कहिले त्यसको पक्षमा वकालत गर्ने पनि छैन र त्यस्ता व्यक्तिहरूलाई त्यो बाटो अनुगमन गरेर त्यो कारवाही गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर म थोरै कुरा अब नगरपालिकातर्फ राख्दै म बिदा हुन्छु। यो संस्था जुन निर्माण गर्दै गर्दा म अध्यक्ष हुने बेलासम्म म 2 कार्यकाल 6 महिना कोभिडले गर्दा मैले अलिकति बढी खाएँ, 2 कार्यकाल र 6 महिना पनि बढी खाएँ र त्यो कोभिडको चाहिँ महामारी थियो, हाम्रो भवन बनिरहेको थियो, हामीले चाहिँ आजकै अर्थमन्त्री र उपप्रधानमन्त्री, त्यति बेला पनि अर्थमन्त्री र उपप्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँहरूको भवनलाई मैले 1 करोड रुपियाँ हालिदिन्छु, त्यो नगरपालिकाको माध्यमबाट जान्छ, तर मैले 1 करोड मात्रै हाल्दैन, तपाईँले एउटा योजना दिनुहोस्, त्यो योजनामा अलिक धेरै पैसा हाल्छु र त्यसबाट 1 करोड तपाईँले लिने, त्यसपछि एउटा बाँकी चाहिँ नगरको विकासमा लाउने भनेपछि नगरसँग सल्लाह गरेर, प्रमुख प्रशासनिक अधिकृत र मेयर साहबसँग सल्लाह गरेर उहाँहरूले त्यो गेटको प्रोजेक्ट दिनुभयो। जुन गेट डन्डा खोलामा बनेको छ त्यो गेटको प्रोजेक्ट दिएपछि गेटमा 4 करोड रुपियाँ अर्थ मन्त्रालयबाट पैसा हालियो र 4 करोड हाल्दा 1 करोड 3 करोड गेटमा खर्च गर्ने, 1 करोड यो संस्थाको चाहिँ निर्माणको लागि दिने भनेर माथिबाट तोकेर आयो। आएपछि अघिल्लो मेयर साहबले 40 लाख रुपियाँ दिनुभयो र 3 करोड 60 लाख रुपियाँ आफै भन्नाले हामीलाई दिने 60 लाख पनि दिनु भएन। हामीले हाम्रो नगरको करको पैसा मागेका थिएनौँ, हामीले माथिबाट ल्याएको पैसा मागेका थियौँ र त्यो पैसा जुन 60 लाख रुपियाँ हामीले प्राप्त गरेनौँ। पछि फेरि हाम्रो जनप्रतिनिधि त्यो बेला घनश्याम भूषाल हुनुहुन्थ्यो, उहाँबाट 50 लाख रुपियाँ नगरपालिका मार्फत बजेट पायौँ र त्यो 50 लाख पार्दाखेरि 20 लाख दियो, 30 लाख दिएन। हामी नगरबाट अन्यायमा परेका छौँ। यो नगरको हामीले जनताले तिरेको कर मागेको होइन, हामीले माथि सङ्घीय सरकारबाट पाएको पैसा 50 लाख पार्दा 20 लाख पाइयो, 1 करोड पार्दा 40 लाख रुपियाँ पाइयो। आज संस्थाको ऋण, अघि अध्यक्षले संस्थाको ऋण तिर्छु भनेर तिर्न छ भन्ने जुन प्रतिबद्धता गर्नुभयो नि, त्यो के कारणले भएको हो भन्दा नगरको कारणले भएको हो। माथिबाट हामीलाई तोकेर आएको पैसा पुरा दिएन, भुक्तानी दिएन, हामी अन्यायमा पऱ्यौँ। जग्गा लिन लाग्दा, जग्गालाई मन्त्री परिषदमा पठाउन लाग्दा जग्गा विवादित गराइयो र यो संस्था यो नगरका पूर्व पदाधिकारीहरूबाट अन्यायमा परेको छ। अहिले आउने गरेका साथीहरूले यो बुझ्न जरुरी छ र अहिलेका मेयर साहबलाई र आज प्रमुख प्रशासनिक अधिकृत सर पनि हुनुहुन्छ, मैले यो पुरानो कुरा किन गरेँ भने हाम्रो माथिबाट झारेको पैसा नगरको विकासमा लागू भएको छ। त्यसो गर्दाखेरि तपाईँहरूले हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुनुपर्छ र तपाईँहरूले हाम्रो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले यो जोड्न चाहेको मात्रै हो। र यसमा चाहिँ के छ, अस्तिको साधारण सभामा मेयर साहबको कुर्सी पनि खाली, उपमेयर साहबको कुर्सी पनि खाली हुँदै गर्दा 500-600 उद्योगी व्यवसायी आएको कार्यक्रममा मेयर साहबले र उपमेयर साहबले किन यो कार्यक्रमलाई अवहेलना गर्नुभयो भन्ने कुरा उठ्यो। उठ्दाखेरि उपमेयरज्यूलाई कसले फोन गर्यो, तुरुन्तै आउनुभयो। त्यो नभन्दासम्म, त्यो यहाँबाट भाषण नगर्दासम्म उहाँलाई टाइम थिएन। त्यो यहाँ भाषण गर्दा त 10 मिनटमा उपमेयरज्यू यहाँ आउनुभयो भने कार्यक्रमलाई प्राथमिकता दिन खोजिएको हो कि होइन? उद्योगी व्यवसायीको कार्यक्रमलाई प्राथमिकता नदिएको कुरा हो। त्यसो गर्दाखेरि हामीले मेयर उपमेयरज्यूका धेरै कुराहरू सुनेका छौँ, धेरै सहेका छौँ, तर कहिलेकाहीँ निजी स्तरका कुराहरू पनि उहाँहरूले सुन्नुपर्छ र महत्त्व दिनुपर्छ भन्ने कुरा मैले राखेँ। र यो कुरा तिरेको कुरा नगरबाट 1 रुपियाँ यो संस्थाको भवनमा लागू के अरे हाम्रो परेको छैन। यत्रो भवन यहाँ बन्दै गर्दा 4.5 करोडको भवन गर्दा यो नगरको 1 रुपियाँ लागू के अरे लगानी भएको छैन। त्यही भएर यो आज मलाई भन्न मन लागेन, धेरै कुरा यो चाहिँ।
धन्यवाद। यस सङ्गठनका पूर्व अध्यक्ष एवं सल्लाहकार नारायण प्रसाद भण्डारीज्यू कार्य व्यस्तताले गर्दाखेरि जान पर्ने रहेकोले अब भने शुभकामना मन्तव्य भैरवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवलाल न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस रुपन्देही जिल्लाको व्यापारिक क्षेत्र भैरवा र त्यसैमा पनि सबैभन्दा व्यापारिक दृष्टिकोणको महत्त्वपूर्ण कार्यालय भैरवा भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृतको रूपमा यही भदौ 11 गते बुधबारदेखि यहाँ हाजिर भई कार्यरत रहेको र यसै सन्दर्भमा यहाँहरूले मलाई यो गरिमामय हलमा न्यानो स्वागत गर्नुभएकोमा सर्वप्रथम यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो मञ्चमा उभिएर दुई शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी आज पदस्थापन हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू सबैलाई आगामी कार्यकालको यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी भर्खरै निवर्तमान हुनुभएको टिमलाई आगामी व्यक्तिगत जीवन, व्यापारिक जीवन, सामाजिक जीवन सुखमय रहोस् त्यो पनि कामना गर्न चाहन्छु। म अहिले यहाँ उभिरहँदा मेरो कार्यालयबाट प्रवाह हुने सेवामा केही अवरोध उत्पन्न भएको कारणले म जानुपर्ने मैले जानकारी गराउँदै समय मागेको थिएँ। यसको लागि सञ्चालकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ केही सिडिओ साहबले पनि सरकारी कार्यालयहरू प्रति र सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा प्रवाहमा केही गुनासो र केही कमी कमजोरी आएमा अभिभावकत्वको जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसको लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि वक्ताहरूले आफ्ना दुई शब्द राख्ने क्रममा र अब मलाई अपेक्षा छ यसपछि आउने वक्ताहरूले पनि आफ्ना दुई शब्द राख्ने क्रममा भन्सार कार्यालयबाट प्रवाह हुने सेवाको गुणस्तरीयता र सेवा प्रवाह र भन्सारले गर्नुपर्ने सहजीकरणको विषय उठाउनु भएको छ, उठाउनुहुनेछ र यसमा हामी सजग छौँ। र म यो भन्सार कार्यालयको नेतृत्व गर्न आउँदै गर्दा मलाई जिम्मेवारी प्रदान गर्नुहुने राजनीतिक नेतृत्व माननीय अर्थमन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, श्रीमान महानिर्देशकज्यू लगायतको टिमबाट मलाई यहाँ काम गर्नका लागि पठाइएको, सुधार गर्नका लागि पठाइएको हो। र यसमा मैले एउटा आफ्नो प्रतिबद्धता के व्यक्त गर्छु भने मलाई असफल हुने छुट छैन, असफल भएँ भने म यहाँबाट कुनै पनि बेला फर्किनुपर्छ, त्यो पनि मैले राम्रोसँग हेर्का राखेको छु। र यहाँ सफल हुने भनेकै मेरो एउटा प्रतिबद्धता के छ भने वैध व्यापारलाई हामीले सहजीकरण गर्ने हो, वैध व्यापारलाई प्रोत्साहन गर्ने हो, अवैध व्यापारलाई नियन्त्रण गर्ने हो। र यो अवैध व्यापार चोरी पैठारी सम्पूर्ण नियन्त्रण गर्न भन्सार कार्यालय मात्रै सक्षम र भन्सार कार्यालयले मात्रै सक्ने विषय होइन। यहाँहरूको सहयोग, जिल्लास्थित सम्पूर्ण सरकारी कार्यालयहरूको सहयोग, सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबैको साथ सहयोग चाहिन्छ। र भैरव भन्सार कार्यालयको क्षेत्रभित्रको करिब 70 किलोमिटरको सीमा खुला सीमा छ र यसबाट हुने सानातिनादेखि लिएर ठुलासम्म चोरी पैठारीको विषय छ। यसमा हामी सम्पूर्ण सरकारवाला निकाय समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नेछौँ। र अहिले भदौ महिनामै, साउन महिनामै राष्ट्रिय चुहावट अनुसन्धान तथा नियन्त्रण ऐनमा संशोधन भएर केन्द्रीय राष्ट्रिय चुहावट नियन्त्रण समिति माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा गठन भएको छ, कानुनी रूपमा गठन भएको छ। र यसको जिल्ला स्थित श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जिल्ला स्थित समिति छ। त्यसमा राजस्व अनुसन्धान, भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालय समेतको प्रतिनिधित्व रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी हामीलाई अझ बढी कोअर्डिनेटेड रूपमा, अझ बढी एकीकृत रूपमा यो अवैध व्यापार नियन्त्रण र व्यापार सहजीकरण र सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्ने भूमिका प्रदान भएको छ। यो पनि मैले यहाँ जानकारीसहित र यसमा आफ्नो तर्फबाट जति आफ्नो समय, सामर्थ्य र यहाँहरूको साथ सहयोगबाट हुने सहयोगले यो अवैध व्यापार नियन्त्रणमा सघाउ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पर्यटकको, विशेष गरी भारतीय पर्यटक र अन्य विदेशी पर्यटकको ऐनाको रूपमा पनि हाम्रो भन्सार नाका छ र यसलाई अझै भित्र छिरेर नेपालभित्र बसेर नेपाल बाहिर जाने बेलामा फेरि म फर्केर आउँ आउँ पार्ने पर्यटकहरूलाई बनाउन भन्सार लगायतका सम्पूर्ण सरकारी निकाय र यहाँको उद्योग व्यापार सङ्घ, त्यसै गरी नगरपालिका सबैको साथ सहयोग रहनेछ र हामी पनि यसमा प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म कार्यव्यस्तताको कारणले यहाँबाट बिदा पनि माग्दै यहाँ।
शुभकामनाकै क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यालय प्रमुख श्री सञ्जय मिश्राज्यूलाई आफ्नो शुभकामना।
सर्वप्रथम भर्खरै आफ्ना 2 वर्ष कार्यकाल सफल रूपमा सम्पन्न गरी भाद्र 7 गते भव्य रूपमा अधिवेशन सम्पन्न गरी साथै आज यत्रो मासमा आफ्ना जिम्मेवारी ह्यान्डओभर गर्न सफल हुनुभएका हाम्रा दर्पण श्रेष्ठ सरका टिम लगायत टिमका सम्पूर्ण सरहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले आफ्नो सफल कार्यकाल सम्पन्न गरी आज एकदम सौहार्दपूर्ण वातावरणमा नयाँ निर्वाचित टिमलाई हेन्डओभर गर्न सफल हुनुभएको छ, त्यसको लागि मैले धेरै धेरै बधाई दिन चाहन्छु। साथै निर्वाचित हुनुभएका, भर्खरै निर्वाचित हुनुभएका हाम्रा मित्र सचिन रोकाजीको सम्पूर्ण टिमलाई बधाईका साथसाथै उहाँको कार्यकालको ग्रान्ड सक्सेसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। र अवश्य रूपमा नै यो टिम अझ एनर्जेटिक टिम रहेको छ र आगामी दिनमा यसले अझ परिणाममुखी र सबैले महसुस गर्ने काम हुनेछ भन्ने अग्रिम सूचना दिन चाहन्छु। साथै अब मात्र सूचना दिएर भएन, बोल्दाखेरि केही आफ्नो प्रोफेसनल कुरा पनि बोल्नै पर्यो, नत्र फेरि बिजुलीको कुरा होइन भन्नु होला। तसर्थ जहाँसम्म हाम्रा प्रोफेसनल कुरा रहेको छ, व्यावसायिक सम्बन्ध रहेको छ, व्यावसायिक सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र हाम्रा सेवाग्राही, चाहे चेम्बर कमर्स हो, चाहे उद्योग वाणिज्य सङ्घ हो, चाहे उद्योगीहरू हो, सबैसँग हाम्रो सम्बन्ध नङ र मासुको जस्तै सुन्दर सम्बन्ध रहँदै आएको हामीलाई अवगत नै छ। र हालको परिस्थितिमा त्यो सम्बन्ध सुँगुर मात्र नभइकन एकदमै आत्मीय भएको मैले महसुस गरेको छु। किन आत्मीय भयो भने मैले 2 वर्ष अगाडि आउँदाखेरि हाम्रा अनिल सर लगायत आजको अध्यक्ष हाम्रा सचिनजी लगायतका टिम फर्स्ट डेलिगेसन आउनुभएको थियो, मेरो कार्यकालमा फर्स्ट डेलिगेसन आउनुभएको थियो। उहाँहरू त्यो बेला एकदम आक्रोशमा हुनुहुन्थ्यो, तर यो समय बित्दै गर्दाखेरि आज उहाँहरू आक्रोशमा लिडर नभइकन मेरो एउटा गार्जियनको रूपमा मलाई गाइड गर्ने, मेरो एउटा साथीको रूपमा सुझाव दिने, मैले गरेको कामलाई राम्रोसित न्याय दिने एउटा सूचकको रूपमा मैले महसुस गरेको छु। तसर्थ मैले के महसुस गरेको छु भने आज हाम्रो सम्बन्ध सुँगुर मात्र होइन कि हाम्रो सम्बन्ध अति आत्मीय भएको छ। नेपाल विद्युत प्राधिकरण हाम्रै हो, यो भयो भने राम्रो हुन्छ, हाम्रै राम्रो छ भने उहाँहरूले महसुस गर्नुभएको छ। यसको लागि म धेरै धेरै उहाँलाई आभार प्रकट गर्न चाहन्छु। भर्खरै हाम्रो मित्रले भन्नुभयो एउटा कार्यकारी चेन्ज हुँदैमा किन यस्तो भयो। हामी आफ्ना शरीरको लागि विभिन्न किसिमका प्राणायाम गर्छौँ, रामदेवजी लगायतका विभिन्न किसिमका दबाई खाने गर्छौँ, ब्याडमिन्टन खेल्ने गर्छौँ, दौड्छौँ, तर पनि जाडोबाट गर्मी भयो भने र गर्मीबाट जाडो भयो भने हामीलाई रुगाखोकी जस्तो अलिकति टेम्पोररी रोग लागिहाल्छ, चाहे 2 दिन 4 दिन लागि होस्। तसर्थ यो पनि टेक्निकल कुरालाई बुझिदिनु पर्ने म आग्रह गर्छु। जे भएको थियो मैले त्यो चाहिँ एउटा कुनै कार्यकारीले परिवर्तनले मात्र होइन कि त्यो बेलाको सिजन कारणले गर्दा टेक्निकल प्रब्लम आएको कारणले भएको। आज त राम्रो छौँ, आज त मजाले बसिरहेको छौँ, झिकमिक पनि गरेकै छैन। तसर्थ कहिलेकाहीँ त्यो टेक्निकल प्रब्लम आएको हो भने म आग्रह गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण जहिले पनि आफ्ना सेवाग्राहीलाई चुस्त दुरुस्त, सहज, सुलभ, गुणस्तर र कन्टिन्युअस सप्लाई दिन चाहिँ तत्पर रहेको हुन्छ, चाहना राखेको हुन्छ। तर पनि कहिलेकाहीँ हाम्रा काबुभन्दा बाहिरका परिस्थितिले गर्दा हाम्रो लोकल स्तरबाट कन्ट्रोल नहुने खालका बाह्य परिस्थितिले गर्दा कहिलेकाहीँ हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था आएका हुन्छ। त्यस्ता अवस्थामा जुन हाम्रा सेवाग्राहीबाट मैले धैर्य राखी सहयोग पाएको छु, त्यसको लागि सबै हाम्रा उपभोक्तालाई म एकदम हात जोडिकन आभार गर्न चाहन्छु। तपाईँले सहयोग गरेर आज हाम्रो सम्बन्ध यति सुन्दर रहेको छ, त्यो कहिलेकाहीँ टेक्निकल प्रब्लम आएको हुन्छ, नत्र जुनसुकै अवस्थामा पनि जसो बेला पनि नेपाल विद्युत प्राधिकरण चाहिने आफ्ना सेवाग्राहीलाई चुस्त दुरुस्त 24 घन्टा सेवा दिन तयार रहेको छ, प्रतिबद्ध रहेको छ। यसमा कहीँ कतै कम्प्रोमाइज गर्ने अवस्था छैन।
प्राधिकरणका कार्यालय प्रमुखज्यू, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त अन्ततिर आइसकेका छौँ। केही समय धैर्य धारण गरेर बस्नको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। अब हामीसँग वक्ताहरू धेरै नरहेको पनि मैले सम्पूर्णलाई जानकारी गराउँदै बाहिर रहनुभएका सम्पूर्ण अतिथिगणज्यूहरूलाई भित्र आइदिन हुन हार्दिक अनुरोध गर्दै अब भने शुभकामना मन्तव्यकै क्रममा नेपाल राष्ट्र ब्याङ्क सिद्धार्थनगरका उपनिर्देशक जीवन प्रकाश पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हामीले पूर्ववक्ता महानुभावहरूबाट सुनिसकेका छौँ र यसभन्दा पहिलेका अध्यक्ष जसले आज पदभार हस्तान्तरण गर्नुभयो, हस्तान्तरण गर्नुभएका अध्यक्ष लगायतको टिमले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उद्यमी व्यवसायीको हकहितको सवालमा उहाँले आफ्नो कार्यकालमा गर्नुभएका कामहरू
उच्च प्रशंसा गर्न चाहन्छु नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट। र यसै गरी आज निर्वाचित भई आज पदभार ग्रहण गर्नुभएका अध्यक्ष सचिन रोका तथा उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकाल सफल र सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। चेम्बर अफ कमर्स आफैमा विशिष्टकृत संस्था हो। चेम्बर अफ कमर्सको स्थापना कालदेखि अहिलेसम्म क्रियाशील रहनुभएका सम्पूर्ण चेम्बर कर्मीहरू, विशेष गरेर पूर्व अध्यक्षहरू चेम्बरको गतिविधिप्रति यति प्रतिबद्ध हुनुहुन्छ, यति क्रियाशील हुनुहुन्छ कि हामीले सिद्धार्थनगर अथवा रुपन्देहीमा बसोबास गर्ने सम्पूर्ण सरकारवालाहरूले जानकारी राखेकै विषय हो। मैले यसबारेमा धेरै भन्नु परेन। र आज पदभार ग्रहण गर्नुभएका अध्यक्ष तथा उहाँको टिमलाई अहिलेको अर्थतन्त्रको पछिल्लो अवस्थाले उहाँले आज जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता पुरा गर्नको लागि एउटा सकारात्मक तथ्याङ्कहरू उपलब्ध गराएको छ। मैले तथ्याङ्ककै हिसाबले भन्दाखेरि हाम्रो गत वर्षको आर्थिक वृद्धि दर 3.67% रहेकोमा अहिले आर्थिक वृद्धि दर 4.61% रहने अनुमान राष्ट्रिय तथ्याङ्क विभागले गरेको छ। यसै गरी अर्को इन्डिकेटरको रूपमा रहेको मुद्रास्फीति गत वर्ष 5.5%को हाराहारीमा रहेकोमा अहिले 4.5%को हाराहारीमा रहेको छ। यो पनि यहाँहरूको लागि उद्योग व्यवसायमा लाग्ने महानुभावहरूको लागि सकारात्मक पक्ष रहेको छ। र अर्को हामीले व्यापारमा आयात र निर्याततर्फको तथ्याङ्क हेर्दाखेरि गत वर्ष हाम्रो आयात र निर्यात दुवै ह्रास भएको थियो। अहिले हाम्रो आयात 13 भन्दा बढी प्रतिशतले वृद्धि भएको छ र निर्यात हाम्रो 80% भन्दा बढीले वृद्धि भएको छ। यसले अर्थतन्त्रमा के देखाउँछ भने आयात वृद्धि हुनु भनेको समग्र माग पक्ष बढेको छ। समग्र माग पक्ष बढ्नु भनेको हाम्रो उद्यम व्यवसाय शिथिलताको दिशाबाट गतिशीलतातर्फ अगाडि बढ्दैछ भन्ने यो तथ्याङ्कले देखाउँछ। र यसै गरी हाम्रा उद्यमी व्यवसायीहरूले पछिल्लो समयमा आफ्नो आन्तरिक उत्पादन बढाएका छन् भन्ने कुरा हाम्रो निर्यातमा 80% भन्दा बढीको वृद्धि दरले देखिन्छ। यो अर्थतन्त्रको लागि सकारात्मक कुरा हो र यी अर्थतन्त्रमा देखिएका यी सकारात्मक तथ्याङ्कहरूको कारणले गर्दाखेरि आज निर्वाचित अध्यक्ष र उहाँको टिमलाई अर्थतन्त्रका विविध गतिविधि सम्पन्न गर्नको लागि अवश्य पनि सबल पुग्दछ भन्ने मैले विश्वास लिएको छु। म केही दिन अगाडि बुटवलमा सीएनआई युथ फोरमले एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा मोनिटरी पोलिसी र समग्र अर्थतन्त्रको बारेमा आफ्नो धारणा राख्न उपस्थित भएको थिएँ र त्यहाँको कुरा मैले के जोड्न खोजेँ भने सीएनआईमा युथ फोरम भन्ने रहेछ। हाम्रो चेम्बर अफ कमर्स रुपन्देहीमा युथ नै अध्यक्ष हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो चेम्बर अफ कमर्सको लागि प्लस पोइन्ट हो। यसभन्दा अगाडिका पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको छ, अहिले युवाहरू स्वदेशभन्दा बाहिर गइराखेको अवस्थामा यो चेम्बर अफ कमर्सलेमा एउटा युवाले नेतृत्व गर्नु पनि युवाहरू अब उद्यम व्यवसायमा नेपालमै बसेर केही काम गर्छन्, केही वातावरण बन्दैछ भन्ने सन्देश मैले यहाँनिर पाएको अनुभूति गरेको छु। हुन्छ, एउटा फ्लेक्सिबल ब्याज दर हुन्छ। यहाँहरूले बुझ्नुहोस्, स्थिर ब्याज दरमा पनि यहाँहरूले कर्जा पाउनुहुन्छ। स्थिर ब्याज दरमा पाएको कर्जा तपाईँले भुक्तानी नगर्दासम्म त्यो कर्जाको ब्याज दरमा तलमाथि पर्दैन। तर हामी बेस रेट प्लस प्रिमियममा जुन लिएको छ, प्रिमियम चेन्ज गर्न ब्याङ्कहरूले पाउँदैनन्, तर बेस रेट चाहिँ नि मार्केटको अवस्था अनुसार बेस रेट चेन्ज हुन्छ, बेस रेट अनुसार कर्जाको ब्याज परिवर्तन हुन्छ। यो कुरा मैले यहाँहरूलाई यति जानकारी गराएँ। यसै गरी कर्जा लिने अथवा निक्षेप जम्मा गर्ने सम्पूर्ण ग्राहकहरू, जसलाई वित्तीय ग्राहक भनिन्छ, वित्तीय ग्राहकको संरक्षणको लागि वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा गभर्नर कार्यालय अन्तर्गत राखेको छ र त्यो अहिले पनि
गर्छ। त्यसले गुनासो विभिन्न उद्यमी व्यवसायी ऋणीदेखि लिएर डिपोजिटरसम्मको पनि उसले वित्तीय क्षेत्रको गुनासो लिन्छ। त्यो वित्तीय क्षेत्रको गुनासो लिनको लागि हाम्रो कार्यालयमा पनि एउटा डेस्क खडा गरिएको छ। सिद्धार्थनगर कार्यालय मार्फत पनि यहाँहरूले त्यस्ता खालका गुनासाहरू छन् भने हामी कहाँ ल्याउनु भयो भने हाम्रो यहीँकै स्तरबाट समाधान गर्न सक्ने कुरा हामी समाधान गर्छौँ। र।
लगभग कार्यक्रमको अन्ततिर नै आइसकेका छौँ भन्दै हामी सम्पूर्ण चेम्बरका अभिभावक, नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टङ्क पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
टिमलाई विशेष बधाई भन्न चाहन्छु। तपाईँ युवा हुनुहुन्छ, संयोगले तपाईँ छैठौँ अध्यक्ष, 18 वर्षको इतिहास अनि यङ, अनि मैले सुन्दाखेरि तपाईँसँग साथीहरूले अलि राम्रै अपेक्षा राख्नु भएको छ। त्यसैले तपाईँलाई एभरेज काम गर्ने छुट म देख्दिनँ। उत्कृष्ट लयमा कार्य सम्पादन गर्न तपाईँलाई सफलता मिलोस्, शुभकामना भन्न चाहन्छु। र त्यो उत्कृष्टताका लागि प्रदेश र केन्द्रबाट गर्नुपर्ने सहयोगमा यहाँले कुनै पनि बेला निसङ्कोच भन्नुहोला, दिल खोलेर सहयोग हुने कुरा पनि म यहाँ राख्न चाहन्छु। अघि भर्खर धेरै व्यक्तित्वहरू त्यो एउटा रातो माला लाउनु कति सुन्दर देखिनु भएको छ। तपाईँहरू सबैहरूको टिम स्पिरिटले यो चेम्बर मुभमेन्ट अगाडि बढ्नेछ। तपाईँहरू एउटा 75 वर्षको हिस्ट्री बोकेको हिरक महोत्सव मनाइरहेको, यो 2082 हामी हिरक महोत्सव मनाइरहेका छौँ। हरेक कार्यक्रम हिरक महोत्सव केन्द्रित गर्छौँ। यसमा यो समग्र टिम हामी निजी क्षेत्रको मनोबल बढाउन, निजी क्षेत्रलाई लगानी आकर्षित गर्न, गरेको लगानी सुरक्षित बनाउन र समग्र सम्पूर्ण कार्यालयहरूसँग समन्वय गरेर हामी हाम्रा व्यवसायीहरूलाई स्थापित गरेर उनीहरूको आय आर्जन वृद्धि गर्दै उनीहरूलाई टिकाउँदै नयाँ क्षेत्रका अन्य व्यक्तित्वहरूलाई यो निजी क्षेत्रको यो लगानी मैत्री इन्भाइरोमेन्टमा स्वागत गर्नु छ। यी सबै कामका लागि लुम्बिनीको यो मुख्यद्वार, यहाँको एयरपोर्ट, यो नाका, सुनौली नाका, मेजर ठाउँमा यो चेम्बर छ। त्यसैले हामीले गर्ने कार्यक्रमहरूले धेरै अर्थ राख्छन्। मेची महाकालीसम्म सन्देश प्रवाहगतको एउटा कर्नरमा हुनुहुन्न, एउटा सेन्टर पोइन्टमा गर्ने लिने एज अ प्लेयरले खेल्ने भूमिका सबैको लागि नोटिसेबल बनेका छ। त्यो भूमिका सचिनजीको यो समग्र सल्लाहकारहरूदेखि सबैले जति यहाँले भर्खर मात्रै पदभार ग्रहण गर्नुभएको छ, सबैलाई विशेष रूपमा बधाई भन्न चाहन्छु। राम्रै लयमा काम गर्नुहोला। यहाँले मेला महोत्सवको पनि अहिले यहाँले गर्दै हुनुहुन्छ। नगर प्रमुखज्यूलाई मेरो स्पेसली आग्रह छ, राम्रै माया गर्नुहोला। तपाईँले चेम्बर भनेपछि माया गर्नुहुन्छ थाहा छ, र पनि अझै धेरै माया गरेर भैरवामा हुने मेलाको स्तरका लागि पहिल्यै कोर डिस्कसन गर्नुभयो, राम्रो गर्नुभयो। तर यहाँको महोत्सवलाई हामीले जुन ढङ्गले उठाउनु पर्थ्यो उठाउन सकिरहेका छैनौँ। बुटवलको मेला भनेपछि ओहो भन्न पर्ने, भैरवाको मेलामा हुँदैन भन्ने किन? त्यसलाई यसको हुने गरी अहिलेदेखि प्लान गरौँ। नगरपालिकाले पनि राम्रै चासो राखोस् र यसलाई ए हो त राम्रो भयो त भन्ने गरी यो मेसेज पनि दिन सकियोस्, यो कुरा राख्न चाहन्छु। दर्पणजी एकदम एक्सलेन्ट ल्यान्डिङ गर्नुभएको छ, राम्रो तरिकाले। मैले अलिकति यसो सुरु सुरुमा हेर्दा अलि सोझो सोझो लाग्ने, गरिहालिन्छ कि हुन्न भन्ने चाहिँ यसो सुन्दाखेरि भन्थे, तर राम्रै गरी उहाँले आफ्नो कार्यकुशलता देखाउनु भयो। यो चाहिँ यसका लागि उहाँ विशेष बधाईको पात्र हुनुहुन्छ। हामी सबैले एकचोटि दर्पणजीको लागि उहाँले राम्रोसँग काम सम्पन्न गर्नुभएको छ, हामी सबैले एकचोटि सम्मान गरौँ। हामीले प्राप्त गर्ने यति हो, यही थपडी हो। यसैका लागि उहाँले 2 वर्ष सम्पूर्ण रूपमा समर्पित गर्नुभयो। सचिनजीको 2 वर्ष पछाडि फेरि यस्तै क्ल्यापिङ गरौँला, सम्मान गरौँला। धेरै अघि प्रमुख जिल्ला अधिकारी, भन्सार प्रमुख, विद्युत, राष्ट्र ब्याङ्क धेरै कुराहरू आए, व्यवसाय साथीहरूले पनि भन्नुभयो। मेरो आग्रह के मात्रै छ भने लगानी गर्ने नगर प्रमुखज्यू, लगानी गर्ने कोही कसैलाई पनि डिस्करेज नगरियोस्, बडो प्रेमपूर्ण तरिकाले उनीहरूलाई इन्करेज गर्दै गर्दै इन्भाइरोमेन्ट बनोस्। राष्ट्र ब्याङ्कले दिने नीतिले व्यवसायी र ब्याङ्कर्सको बिचको ग्याप होइन, त्यसमा एउटा तादम्यता मिलेर राम्रोसँग उनीहरू हाम्रो अभिभावक हो, हामीलाई सहयोग गरेको छ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट होस्, कहीँ ग्याप नहोस्, कहीँ ग्याप देखियो राष्ट्र ब्याङ्क फ्रन्टमा आओस्। कतिपय कुरा के हुन्छ भने यहाँले राष्ट्र ब्याङ्कले जति पनि सुविधाहरू जारी गरिरहेको छ, एकजना सामान्य मान्छे चप्पल लगाएर एउटा झोला बोकेर सिम्पल तपाईँहरूले ट्रायलको रूपमा पठाउनुहोस् ब्याङ्कहरूमा, अनि त्यो झन्झटहरू बोक्दा बोक्दै त्यसले तपाईँको त्यो सुविधाको लोभको पछाडि लाग्छ कि लाग्दैन एकचोटि चेक पनि गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने हामीले गर्न खोज्दा खोज्दै पनि सुविधाको पाटोमा कार्यान्वयन गर्ने निकायहरू अलिकति तल्पिन्छ भने कहाँ लाभ हुन्छ त्यसमा जोडिने, अलिकति यो सुविधा दिने कुरामा अलिकति निष्क्रिय हुन खोज्ने यो परिपाटी हाम्रो समाजमा विद्यमान छ। त्यसैले हामीले एयरपोर्टको सन्दर्भमा सबैप्रति एकीकृत आवाज बनाउने हो, कोही यताउता गर्ने होइन, हामी सबै मिलेर चलाउने हो। यो ओपन बोर्डर हाम्रो वास्तविकता हो, यसलाई राम्रोसँग व्यवस्थापन गरेर सबै मिलेर वैध व्यापारका हिसाबले यसलाई हामीले राम्रो बनाउनु छ भने लुम्बिनीमा आउने पर्यटकहरूलाई राम्रै गरी स्वागत गर्नु छ। इन्ट्री पोइन्ट बोर्डर भएको नाताले नगर प्रमुखको यो पोइन्टबाट इन्ट्री हुने भएकोले स्वागत गर्ने नाकाको मेयर हजुर हो। अब त्यो कुरा तिलोत्तमा र बुटोलले खोजेर पाउँदैन। यो नाकामा भइसकेपछि राम्रो खातिरदारी गरेर ती पर्यटकहरू आउँ आउँ लाग्ने खालको इन्भाइरोमेन्ट बनाउनु छ। यी सबै कुरामा हामी मिलेर यो ढङ्गले काम गरौँ। एउटा इतिहास बोकेको संस्था चेम्बर सामान्य होइन, प्रजातन्त्र आउनुभन्दा अगाडि स्थापना भएको हो। नेपालको पहिलो बजेट आउँदाखेरिको एउटा संस्थागत रूपमा सुझाव दिने संस्था चेम्बर हो। यो रियालिटी हो। त्यसैले हामी कोही कुन संस्था अगाडि पछाडि पुरानो यो भनेर बहस गर्दैनौँ, हामी एजेन्डा केन्द्रित हुन्छौँ। हाम्रो समग्र चासो के हो भने लगानी गर्ने लगानीकर्ता एज अ प्राइभेट सेक्टर हरेक हिसाबले उनीहरू सुरक्षित बन्ने कुरालाई गर्नु हो। अहिले लुम्बिनीको सन्दर्भमा लुम्बिनीलाई जगेर्ना गर्ने हो, विश्व सम्पदा सूचीमा रहेको यसलाई बचाउने हो। तर यसबाट उद्योगीहरू स्थानान्तरण हुने कुरा सर्वोच्च गरेको छ, त्यसमा हाम्रो सम्मान छ। तर स्थानान्तरण हुँदाखेरि उनीहरूलाई पर्ने व्यवहारमा सरकार अलिकति गम्भीर बनोस् है, क्षतिपूर्ति कसरी हुन सक्छ यो स्थानान्तरणको मामलामा अलिकति सरकारले एज अ गार्जियनसिपको भूमिका खेलोस् है भन्ने कुरा हो। अहिले विद्यालयहरूको इस्युमा पनि यस्तै खालको कुरा छ।
अन्ततिर नै आइसकेका छौँ। मैले प्रमुख अतिथिज्यूको मन्तव्य अघि केही सम्मान पत्र छुटेका रहेछन्, उहाँहरूलाई पुनः मैले सम्मान पत्र ग्रहण गर्नको निम्ति बोलाउनेछु। प्रमुख अतिथिज्यू र वर्तमान अध्यक्षज्यूले उहाँहरूलाई यो सम्मान पत्र प्रदान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। मिति 2082 भदौ 7 गते चेम्बर अफ कमर्स रुपन्देहीको सम्पन्न भएको 18औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनमा संस्थाको कार्यसमितिको निर्णय अनुसार निर्वाचन संयोजक रही निर्विरोध निर्वाचन सम्पन्न गर्न अहम भूमिका निर्वाह गरी सुसम्पन्न गर्नुभएकोमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन व्यक्त गर्दछौँ। साथै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछौँ। अध्यक्ष उद्योग दायित्व साथै आर्थिक विकासमा योगदान तथा समाजमा देखाउनु भएको इमान्दारिताप्रति उच्च सम्मान व्यक्त गर्दै चेम्बर यसै गरेर सृजनशील अचार उद्योग उहाँलाई पनि यो सम्मान ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। 82 साल भादौ 7 गतेसम्म सङ्गठनबाट आयोजना हुने रहेका कार्यक्रममा साउन्ड सिस्टम उपलब्ध गरी अब भने हामी सम्पूर्ण अध्यक्ष दर्पण श्रेष्ठज्यूलाई यो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ, गइरहेकी छु। यो भर्खर मात्र निवर्तमान हुनुभएको अध्यक्ष दर्पण श्रेष्ठज्यूलाई सम्पूर्ण टिमद्वारा मायाको चिनो प्रदान गरिएको छ।
महत्त्वपूर्ण कार्यकाल थियो। उहाँले आफ्नो कार्यकालमा धेरै राम्रो काम गर्नुभएछ, जो तपाईँहरूलाई धेरै योभन्दा पहिला पनि तपाईँ बुझिसक्नुभएछ र आजको प्रोग्राममा पनि उहाँको धेरै प्रशंसा सबैजनाले गर्नुभएको। त्यस कारणले मैले आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट दर्पण श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आशा र विश्वास छ सचिन रोक्काजीको टिम पनि अझै राम्रो काम गर्छन्, किनकि सचिन रोक्काजी एकदम एक एनर्जेटिक डाइनामिक सौम्यशालीन व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो टिम सोचेर सम्झेर लन्च गर्नुभएछ। मलाई आशा र विश्वास छ कि उहाँले दर्पण श्रेष्ठजी जुन मेहनतको साथ उहाँले अगाडि बढाउनु भएछ, उहाँलाई उहाँको साथ निवर्तमान अध्यक्षको काम के हो, उहाँले सपोर्ट गर्ने, आउने प्रेसिडेन्टले सिक्ने हो, निवर्तमान अध्यक्षले उहाँले सपोर्ट गरेर प्रमोसन गर्ने हो। मलाई आशा र विश्वास छ सचिन रोक्काजीको र दर्पण श्रेष्ठजीको जुन कम्बिनेसन हुन्छ त्यसबाट उद्योग चेम्बर अफ कमर्सलाई धेरै माथि पुर्याउँछ। त्यस कारणले उहाँको टिमलाई बधाई र शुभकामना दिन चाहन्छु। आउने दिनमा तपाईँको टिम एकदम राम्रो काम गर्छ, तपाईँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायु पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै कुरा आइसकेको छ। भन्सार प्रमुखजी गइसक्नुभयो, उहाँले पनि राम्रो कुरा गर्नुभयो। सिइओ साहबले एकदम अत्यन्तै महत्त्वपूर्ण प्रोग्राममा आफ्नो विचार राखेर जानुभएछ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशकजीले सबै राम्रो तरिकाले डिटेलमा उहाँले कुरा गर्नुभयो। थुप्रै साथीहरूले पनि राम्रो आफ्नो विचार राख्नुभएछ। म सबभन्दा पहिला सिद्धार्थनगर नगरपालिकामा अवस्थित वार्ड नम्बर 4मा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको बारेमा भन्न चाहन्छु। हामीहरूको यदि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट राम्रो तरिकाले वर्ल्ड क्लासको रूपमा सञ्चालन हुन्छ भने हामीहरूको सबैको फाइदा हुन्छ। उद्योगिक व्यापारीको, सानोतिनो व्यापारीको, सबैको, यहाँ किसानको सबैको फाइदा हुन्छ। त्यस कारणले हामीहरूको सम्पूर्णजनाको फोकस गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई सञ्चालनको लागि सबैको मन छ, सबैले लागेछन् आफ्नो आफ्नो, जसको जसको जुन पावर छ, जसको जुन पास कला छ, जुन क्वालिटी छ, त्यो क्वालिटीको अनुसार सबैजना हाम्रो लाग्नुभएछ। उहाँ कसैले कम आँक्न सक्दैन, किनकि सबैको महत्त्वपूर्ण भूमिका छ। उद्योग व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घदेखि लिएर व्यापारीहरूको, विभिन्न सङ्घ संस्थाको, विभिन्न विभिन्न राजनीतिक दलहरूका, व्यक्तिगत पनि तपाईँहरूको, हाम्रो पत्रकार बन्धुहरूको, यहाँ भन्सार कार्यालयको सबै यहाँ तपाईँहरू हुनुहुन्छ, सबैको महत्त्वपूर्ण भूमिका छ। सबैले आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। फेसबुकको माध्यमबाट जुन माध्यमबाट तपाईँको पास छ त्यो उसको सदुपयोग तपाईँ गर्दै हुनुहुन्छ। सरकारको यसमा ध्यान आकृष्ट मैले गराइसकेको छु। अस्ति पनि गएर हाम्रो टिम गएको थियो। प्रधानमन्त्रीजीको अर्थमन्त्रीजीको भनाइ के थियो, तपाईँ आउनुहोस् सिंहदिल। मैले भने सिंहदिल नभन्नुहोस् हजुर, टिम छ भन्नुभएछ। तपाईँहरू हामीहरू लाग्छौँ, तपाईँले सम्झाउनको लागि आउनुहोस् तपाईँ। मैले भने हामीहरू दुई चार आठजना आउँछु भन्नुभयो, आठजना नआउनु, दुई तिनजना आउनुहोस्। त्यसपछि मैले भने अब उताबाट निर्देशन जुन छ त्यही अनुसार गऱ्यो भने राम्रो हुन्छ। पछि मैले आएर हाम्रो टिमले जो जो गएको थियो उहाँले सुनाउनुहुन्छ सबैलाई। हामीले कसैलाई आउट गरेर कसैलाई छोडेर गएको छैन, माथिबाट जुन निर्देशन थियो त्यही अनुसार हामीहरू गएको, किनकि प्राइम मिनिस्टर भिपी पनि हुनुहुन्थ्यो, विदेशी पाहुना पनि आउनुभएको थियो, विदेशी एम्बेसडर पनि आउनुभएको थियो, सबै उहाँ प्याक हुनुहुन्थ्यो। त्यसपछि हामी 2 दिनपछि प्राइम मिनिस्टरज्यूको टाइम पायौँ। बडा राम्रो सौम्यशालीन तरिकाले प्रधानमन्त्रीजीले हामीलाई एकदम राम्रो तरिकाले सम्झाउनु भयो। 1 घन्टा हामीहरू 45 मिनट नियर बसेँ। त्यसपछि हाम्रो विष्णु दाई अर्थमन्त्रीजी, माननीय अर्थमन्त्रीजीले पनि 3 घन्टा आफ्नो रुममा बसालेर राम्रो तरिकाले सम्झाउनु भयो। हामीहरू लागेछौँ, तपाईँहरू पनि मलाई थाहा छ। मैले भने अब यो कुरा जनताको माग हो। अस्ति जनताको मुखबाट कहीँ नराम्रो शब्द पनि निस्केछ, त्यसमा पनि धेरैजनाको गुनासो थियो। मैले भने सबैको अगाडि मैले माफी पनि मागिसकेको थिएँ, ठिक छ। हाम्रो भाइले जोसमा अब प्रब्लम छ, क्रिएट भइरहेछ, त्यस कारणले मुखबाट निस्किहाल्यो, त्यो माफ गर्नुहोस्। त्यो पनि भनेको थिएँ, त्यहाँ पनि भनेको थिएँ, नरिसाउनुहोस् तपाईँहरू, किनकि सारा मन्त्रीमण्डलमा यसको उठेको थिएँ। हामीहरू सपोर्ट गर्नको लागि सिद्धार्थनगर नगरपालिकामा गएर जुन सिद्धार्थनगर नगरपालिकाको मान्छेहरू हामीले जुत्ता चप्पलको कुरा गर्दै हुनुहुन्छ, मैले भने ठिक छ, अब कमै उमेर छ, उहाँ पनि सिक्दै हुनुहुन्छ, राम्रो मान्छे हो, कहिले पनि नराम्रो शब्द नबोलेको व्यक्ति हो, अब निस्किहाल्यो, माफ गर्नुहोस्, यसको आफ्नो छोरा सम्झेर भाइ सम्झेर सम्झाएँ। त्यसपछि हामीहरू पर्यटन मन्त्री, स्वास्थ्य मन्त्री, कुनै पनि मन्त्री बाँकी हुँदैन, सबै मन्त्रीसित हामीहरू भेट्यौँ, सबैको पोजिटिभ थट थियो। मैले भने कि तपाईँ सम्माननीय प्रधानमन्त्री मोदीजी र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको जुन दिन हम न्यू दिल्लीमा मिटिङ हुन्छ त्यो दिन तपाईँले यो एयरपोर्टको लागि सञ्चालनको लागि रुट पनि माग्नुहोस् र सञ्चालनको लागि पनि काम गर्नुहोस्। र साथै मैले भने 40वटा 45वटा एरोप्लेन जुन इन्टरनेसनल एयरपोर्टमा एकदम ल्यान्ड भएर बसिरहेछ, न बोल्ने टाइम छ न उसको प्लेस छ, उसको 4000 सबभन्दा बढी हाम्रो छ, रनवे छ, तपाईँको रनवे पनि सानो छ। एउटा प्लेन उडाउनको लागि 4वटा 5वटा प्लेन हामीहरू उसमा राख्छौँ, त स्ट्यान्ड बाई राख्छौँ। हामीहरू किन यस्तो काम गरिरहेछौँ प्रधानमन्त्रीजी र हाम्रो अर्थमन्त्रीजी? उहाँले भन्नुभयो ठिक छ, हामी एकदम, मैले भने 10वटा प्लेन मिनिमम हजुरहरूले पठाइदिनु सिद्धार्थनगर नगरपालिकाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा, त्यसपछि अझै गरौँला काम। उहाँले पुरै सकारात्मकको साथ भन्नुभयो, तपाईँहरूको जति चेक जाँच छ, जुन पनि मतलब विदेशी हाम्रो बाहिर जानेवाला मान्छेहरूको लागि आवश्यक चिज छ, सारा चिजको हामीहरू इन्तजाम गर्छौँ, नआत्तिनुहोस्, छिटोभन्दा छिटो हामीहरू काम गर्छौँ। हल्ला गरेर मात्र हुँदैन, सपोर्ट गर्नु पर्यो सरकारको। अरू धेरै कुराहरू हाम्रो उहाँहरूले पुरै पोजिटिभ कुरा गर्नुभयो। मैले भने भोलि पर्सि एक हप्ताभित्र हजुरहरूले यही महिनामा लन्च गरिदिनुहुन्छ भने 10-5वटा प्लेन एकदम राम्रो, सब जनता पनि खुसी भइहाल्छन् र थुप्रै नेगेटिभ कुरा जान्छ सरकारको। सबभन्दा तपाईँहरू स्ट्रङ पार्टीहरू, एउटा स्ट्रङ पार्टी मिलेर सरकार बनाउनु भएछ, त्यसमा तपाईँहरूको एकदम महत्त्वपूर्ण भूमिका छ। यसबाट नेगेटिभ मेसेज गइरहेछ जनतामा। उहाँहरूले एकदम राम्रो कुरा सुन्नुभयो, एकदम राम्रो तरिकाले सुन्नुभयो, जुन हामीले सोचेको थिएन त्यो तरिकाले अर्थमन्त्रीजी, प्रधानमन्त्रीज्यू, त्यसपछि हाम्रो स्वास्थ्य मन्त्रीजी, पर्यटन मन्त्री एक एक घन्टा 50-50 मिनट, डेढ डेढ घन्टा एकदम राम्रो तरिकाले टाइम दिनुभयो। आफ्नो चिज व्यक्त गरे हामीहरू। मलाई आशा र विश्वास छ यो जुन हामीहरूको यो यसपालिको जुन हाम्रो भेटघाट थियो एकदम सकारात्मक रूपमा गएछ। मलाई आशा र विश्वास छ अवश्य नै सिद्धार्थनगर नगरपालिकामा अवस्थित गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छिटोभन्दा छिटो सरकारको ध्यान पुगेछ। मलाई आशा र विश्वास छ। मैले के भन्न खोजेको, हामीहरू खालि बुद्धिस्ट कन्ट्रीबाट यदि हामीहरू 20-25वटा प्लेन ल्यान्ड गराउन पायो भने हामीहरूको धेरै प्रब्लम सल्भ हुन्छ। सबभन्दा फोकस हामीहरू कहाँ गरिरहेछौँ? खालि हामीहरू जुन हाम्रो विदेश जान्छन् हाम्रो दाजुभाइहरू विदेशमा, त्यसमा फोकस गरेर त्योभन्दा फोकस सबभन्दा हुन्छ यदि पर्यटक आउँछन्, जुन पर्यटक पैसा खर्च गर्छन्। बुद्धिस्ट कन्ट्रीको लगभग 85 करोड या 65 करोड जनसङ्ख्या छ, कोही भन्छ 1 अरब छ। मैले जुन गुगलमा हेरेको थिएँ 85 या 75 करोड जनसङ्ख्या भएको, 75 करोड यदि यहाँ आउँछ भने हाम्रो पास त ठाउँ हुँदैन, देशभरिमा ठाउँ हुँदैन। मुसलमानहरूको पुरा विश्वभरिबाट कोटा छ, नेपालबाट 1200 कोटा, इन्डियाबाट 10,500 कोटा, मलेसियाबाट 15,000 कोटा, त्यो थुप्रै थुप्रै कन्ट्रीबाट जहाँ जहाँ मुस्लिमहरू छन् त्यहाँ कोटा दिन्छ। उहाँले आफ्नो मनले जान पाउनुहुन्न, उनीहरूले रोक्छन्। अब यति कोटा हो, 1200 भन्दा बढी कोटा नेपालबाट, इक्जाम्पल बताइरहेको छु, 1200 भन्दा बढी कोटै दिन्न। हामीहरू यहाँको 4000 फार्म भर्छौँ, इन्डियाबाट कम्तीमा 1.5 करोड फार्म भरिन्छ, त्यसमा हामी त्यहाँ पाउँछन् 10,000, 20,000, 30,000, यस्तै पाउँछन् 20,000। हामीहरूको कहाँ कमी कमजोरी छ, यो हामी हलमा बस्ने सम्पूर्ण यहाँ कृत व्यक्तित्वहरू छौँ, यहाँ यसमा बस्ने हाम्रो एकदम इन्टेलेक्चुअल पर्सनहरू छौँ। यो किन यो सोच्नुपर्छ कि मुस्लिम कन्ट्रीले कोटा लिइरहेछ, रोकिरहेछ, 2 अरब जनसङ्ख्या मुस्लिमको छ, उसले रोकिरहेछ। हाम्रो 65 करोड भन्नु 85 करोड हो, 85 करोड बुद्धिस्टहरू नेपालको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टबाट झरेर या कोही आउँछ बसबाट पनि आउन सक्छन्, उहाँहरू लुम्बिनी जान सबैको इच्छा हुन्छ। त्यहाँको माटो सुन हो, हामीहरू त्यसको महत्त्व बुझिरहेकै छैन। पहिला हामीहरू महत्त्व बुझौँ। जहाँ संसार ईश्वरको पैगम्बर जो हुनुहुन्छ, मेसेन्जर हुनुहुन्छ, उहाँ मेसेन्जर हुनुहुन्छ, यस्तो मान्छे मर्दैन, हुनुहुन्थ्यो होइन हुनुहुन्छ, पैगम्बर हुनुहुन्छ उहाँ। उहाँको बारेमा यदि हामीहरू बुझ्न सकेन भने हामीहरू विश्वलाई बुझाउन सक्दैन। पहिले यो हलमा बस्ने हामीहरू उहाँको बताइदियोस् कसैले, उहाँको 5वटा वाणी। यहाँ पनि बुद्धिस्टहरू पनि हुनुहुन्छ, कोही लुकेर छ, कोही खुलेर छ। लुक्नु हुँदैन आफ्नो धर्ममा। म मुसलमान हुन्छु लुकेर हुन्छ? तपाईँ हिन्दू हुनुहुन्छ भने लुकेर हुन्छ? बौद्धिस्ट हुनुहुन्छ भने बौद्धिस्ट हुनु भन्नुहोस्, 5वटा मलाई उहाँको मेसेज सुनाइदिनुहोस्। मैले 3 सालदेखि मेसेज मागिरहेको छु। मैले भने 1000 मेसेज दिनुहोस्, म गली गलीमा, रोड रोडमा, आफ्नो आफ्नो कोठामा जहाँ म सुत्छु त्यहाँ आफ्नो खुट्टातिर होइन आफ्नो टाउकोतिर लगाउँछु, बिहान उठेर यस्तो हेर्छु, याद गर्छु, त्यो भाषण गर्छु। कसलाई याद छ? तपाईँहरू बुद्धाको देश, बुद्धाको देश, बुद्धको एउटा मेसेज कसैलाई थाहा छैन, आफूले बुद्धिस्ट पनि भन्नुहुन्छ। अब अरू चिज भुल्दिउँ त्यसपछि नराम्रो भइजान्छ। भगवान् गौतम बुद्धको मेसेज पढ्नुहोस्, फोटो लगाएर मात्र हुँदैन, मेसेज याद हुनु पर्यो। उहाँले कुन मेसेज दिनुभएछ? उहाँले मेसेज दिनुभएछ आपसी भाइचारा, गरिबलाई मद्दत गर्ने, महिलालाई सम्मान गर्ने, आफ्नो बुवा आमालाई सम्मान गर्ने। यस कारणले महत्त्वपूर्ण प्रोग्राम हो। तपाईँहरूले यो प्रोग्रामलाई यति सुन्दर बनाउनु भयो कि म पनि टाइममा आउन सकेन, टाइममा आए पनि अझै साथीहरूसित भेट हुन्थ्यो। इन्स्टलेसनमा पनि आए पनि मेरो नोक्सान भएछ, हाम्रो साथीहरूसित भेटघाट भएन।
सोधे होला मेयरले किन आएन, नोक्सान त मेरो हो नि, तपाईँहरूको छैन। जो इलेक्सन लड्छ उसको नोक्सान हुन्छ, जो व्यवहार बनाउँछ, जो सामाजिक व्यक्तित्व उसको नोक्सान हुन्छ। त्यस कारणले मेरो धेरै नोक्सान भएछ। त्यस कारणले महत्त्वपूर्ण प्रोग्रामको म फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, आउने बड्के आइतबारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, गएको तीजको सम्पूर्ण दिदीबहिनीहरूलाई मैले दिन सकेन, सम्पूर्णलाई बधाई र शुभकामना बासी सहित दिँदै यो महत्त्वपूर्ण कार्यक्रमको म फेरि हाम्रो इन्कमिङ आउटगोइङ प्रेसिडेन्ट र अहिले प्रेजेन्ट प्रेसिडेन्टलाई बधाई र शुभकामना दिन चाहन्छु भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो सानो मन्तव्य म दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथिज्यू लगायत प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन वर्तमान अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने प्राधिकरण कार्यालयका प्रमुख श्री सञ्जय मिश्राज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। जीवन प्रकाश पाण्डेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी सम्पूर्ण चेम्बरका अभिभावक टङ्क प्रसाद पोखरेलज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेन त तपाईँ हो यार, हामी त हेल्पर हो नि बिचमा।
यसै गरी प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु भने प्रमुख अतिथि राममिलन यादवज्यूलाई मैले मञ्चमा निम्ताउन गई।
धन्यवाद। म यस चेम्बर अफ कमर्सको